गुरु जुन शेरबहादुर दरलामी गुरु बितेर जानुभयो, उहाँले चाहिँ हामीलाई जो उहाँ पाएपछि हाम्रो त्यो वे चाहिँ हामीले पायो। त्यस पछाडि गुरुले हामीलाई ट्रेनिङ गराइदिनु भयो। गराउँदा गराउँदा बेसिक हामीले जुन 8-9 महिना बेसिक गर्ने बित्तिकै हाम्रो धेरै राम्रो भइसकेको थियो।
जस्तो तपाईँको एउटा सानो कथा चाहिँ क्लास 5 मा को बुकमा पनि छ हैन, नेपालकै के अरे हाई स्कोर लामाको नाममा सानो एउटा के लेखक पनि छ।
हजुर हजुर। यत्रो वर्ष मैले नेपालमा चाहिँ गेम खेलेर योगदान दिएपछि नेपालको लागि केही न केहीमा चाहिँ मेरो नाम आयो, जोडेँ।
हजुर, पायो त्यो कुरा
भोलिको दिनमा जस दुई चार मैले खेलिन्जेल थाहा नपाए पनि जस अहिले चाहिँ खेलिसकेपछि पनि मलाई अलिअलि चाहिँ सम्झना मान्छेहरूले राख्छ भनेर चाहिँ एउटा याद गरेको थिएँ।
खेलिसकेपछिको।
प्लस त्यति बेला साम्बाले रेकर्ड तोडेको थिएन।
हिजोको दिनमा यही महिला फुटबल यही ग्राउन्डमा खेलाउँदा चाहिँ शेरबहादुरलाई चाहिँ यहाँ पानी आउने धारामा पानी शुद्ध बन्द गरिदिएको रहेछ, महिलालाई चाहिँ कट्टु लगाएर फुटबल खेल्यो भन्ने केस रहेछ त्यति बेलाको होइन।
हजुर।
त्यो गुरुलाई त्यति बेला अब डिसरेस्पेक्टै भनौँ, त्यो बेला मान्छेले नबुझेको भनौँ। अब अहिले त रौतहटको हरेक घरमा चाहिँ आमाले भन्छ छोरी फुटबल खेल्न जाऊ भइरहेको भए त
गेमहरू नभएको कारणले गर्दा पनि उहाँहरूले आफ्नो लाइफ फ्युचर सोच्नुभयो, छोडेर बाहिर जानुभयो अथवा केही कुरामा लाग्यो आफ्नो प्यासनलाई छोड्न त त्यागेर अब त्यो बाध्यताले गयो।
प्यासनलाई त्यागेर अब पैसा त कमाउनै पऱ्यो, बाध्य
अझ पनि त्योभन्दा खेल्न पाएको भए चाहिँ मैले यो जुन 35 गोल्स थियो कन्टिन्यू तपाईँको एक एक वर्षमा गेम भएको भए चाहिँ अहिले जस्तो अहिले त वर्षमा दुईवटा तिनवटा गेमहरू टुर्नामेन्टहरू नेसनल प्लेयरहरूले पार्टिसिपेट गरेर खेलिरहनु पाउनु भएको छ।
खेल्दा छ, खेल्दा
त्यति बेला मैले पनि पाएको भए त्यो 50 त मैले 35 15 गोल त किन नहानेर म प्लेइङमा खेल्थेँ होइन, प्लेइङमा मै खेल्थेँ, गोल हाने म र जमुना नै हो।
खटाउँथ्यो होइन।
भोलि गएर साम्बाको रेकर्ड ब्रेक गर्ने प्लेयर निस्क्यो भने त देशलाई फाइदा भयो नि त होइन।
निक्ल्यो भने देशले फेरि पायो, देशले
अब त अन्डरको खुमालटार टिम तपाईँको जस्तो सिन्धुपाल्चोकबाटै टिम जुन दिन गेम हुनुपर्ने होइन त्यो दिन लिएर आउनुभएको। तपाईँ चाहिँ यस्तो फुटबलमा यस्तो क्रेजी हुनुहुन्छ होइन। जस्तो अब बोइज लिएर अब गर्ल्सलाई टिम लिएर हिँड्दाखेरि चाहिँ जस्तो अब रौतहटमा त के हो भने त महिला फुटबल एकदमै राम्रो छ अहिले, क्रेज वातावरण एकदम राम्रो छ।
वातावरण
जस्तो त्यस्तो माहौल चाहिँ तपाईँको सिन्धुपाल्चोकमा चाहिँ कतिको पाउनु भएको छ?
ल ठिक छ नि त, हामी गर्छौँ, सिन्धुपाल्चोकबाट म टिम लिएर आउँछु, मलाई खुमलटारको नाममा चाहिँ म सिन्धुपाल्चोकको फुटबललाई चाहिँ अगाडि बढाउँछु भनेर मैले सुरुवात गरेँ त्यति बेला होइन। अनि हाम्रो 3-4 जना हुनुहुन्थ्यो, ल कुरा गरौँ त भन्यो, महेश म शक्ति हामी 3 जना बस्यौँ, ल गरौँ, केही छैन, प्लेयरले ठाउँ पाउनुपर्छ, प्लेटफर्म पाउनुपर्छ, खेल्न पाउनुपर्छ, त्यो हाम्रो सोचाइ त्यति नै थियो। अनि त्यो ठ्याक्क खुमलटारमा कुरा भयो। अनि त्यति बेला बुद्धि सर अहिलेको एन्फाको सदस्य हुनुहुन्छ मन्दाई होइन, अनि त्यसपछि अनु सर भन्ने हुनुहुन्थ्यो। हामी 3-4 जना बसेर सरसल्लाह गऱ्यौँ, ल कसरी जाने, अनु कस्तो चल्दैछ त अब यो नेपाली फुटबलबाट इन्टरनेसनल त पहिल्यै सन्यास लिएको र अहिले घरेलु फुटबलबाट पनि सन्यास लियो, त्यसपछि अहिले जिन्दगी कसरी चल्दैछ त लाइफ?
अब फुटबल छोडिसकेपछि चाहिँ मैले अब आफ्नो क्लब एपिएफमा चाहिँ अब बहिनीहरूलाई कोच गर्दैछु होइन। अब फुटबलमा लागिसकेपछि त अब फुटबललाई माया गर्न सक्दैन। अनि यहाँ त्यस पछाडि अहिले त्यही कुरामा चाहिँ बिजी भइरहेको छु। यसो अनि त्यसपछि स्याटरडे स्याटरडे हाम्रो एपिएफको ग्रासरुट छ, अनि त्यसमा पनि ट्रेनिङ गराउँदैछु बच्चाहरूलाई।
भनेपछि धेरै समय फुटबल खेल्नुभयो होइन, धेरै समय फुटबल खेल्नुभयो एउटा देशको लागि, केही समयसम्म हाई स्कुल पनि देशको लागि तपाईँ हुनुहुन्थ्यो र अब अहिले त हाम्रो सावित्रा भण्डारी साम्बाले तोड्नुभयो तपाईँको रेकर्ड होइन।
हजुर।
अब जुन एउटा जर्नी सुरु भयो तपाईँको रौतहट जिल्लाबाट र त्यो ग्राउन्डबाट र सानोदेखि गर्दै आउनुभएको फुटबल खेल्नुभएको बेलादेखिको केही जर्नी त्यति बेला रौतहटमा भएको र कसरी चाहिँ काठमाडौँसम्म आउनुभयो र खेल्नुभयो?
अब म चाहिँ यस्तो हो, मेरो बाल्यकाल चाहिँ थोरै 6-7 वर्ष चाहिँ म सिन्धुली नै बिताएँ। सिन्धुलीमा पनि म त्यहाँ खाली खुट्टै दाइहरूसँग खेल्थेँ, आफ्नो लेभलको साथीहरूसँग खेलेको थियो। त्यस पछाडि आमाहरू 2052 सालमा चाहिँ रौतहट आउनुभयो। रौतहट आएर अनि त्यहाँनिर अब व्यवसायको लागि होटेलहरू चलाउन आउनु भएपछि म त्यसको 3-4 वर्षमा आएर त्यहाँ बाँकी चाहिँ मेरो जुन स्टडीहरू पनि त्यहाँबाट सुरु भयो। प्लस त्यहाँ पनि मेरो भाइहरूसँग म यतिकै गुरुसँग ट्रेनिङ लिनुभन्दा अगाडि चाहिँ म भाइहरूसँग गाउँमा यतिकै खेल्थेँ, खाली खुट्टा खेल्थेँ। खेल्दा खेल्दै चाहिँ अनि त्यहाँको दाइहरूको एकदम ठुलो गेम हुने क्या, वार्ड स्तरीय गेम हुने, वर्षमा एकचोटि हुने, ठुलो ठुलो क्लबहरू जस्तै हेटौडा वीरगन्जहरूसँग खेल्ने। अनि हाम्रो बागमती युथ क्लब भन्ने एकदमै ठुलो नाम चलेको, राम्रो जित्ने, उहाँहरू ट्रेनिङ गर्ने मेरो दाइहरू पढ्ने थियो क्या। अनि मेरो माइली दाइ पनि त्यहाँबाट खेल्नुहुन्थ्यो। अनि उहाँहरूले के भन्नुभयो, शेरबहादुर गुरुद्वारा लाइनमा चाहिँ चपुमा हुनुहुँदो रहेछ। त्यस पछाडि त्यहाँ राम्रो गुरु हुनुहुन्छ, केटीलाई ट्रेनिङ पहिला उहाँले हाम्रोभन्दा एक ब्याच अगाडि ट्रेनिङ गराउनु भएको रहेछ। त्यस बेलामा चाहिँ गराउँदा गराउँदाखेरि त्यस्तै त हो नि, अब दसैँ चाडबाडमा छोड्दाखेरि केटीहरू फर्केर ट्रेनिङ आइदिएन रहेछ।
अनि अहिले पनि हामीसँग एटलिस्ट तेज र शोभा भन्ने साथी छ। उनीहरू चाहिँ दुईजना चाहिँ धेरै इन्ट्रेस्टेड छोड्न नसकेर गुरुसँग ट्रेनिङ केटाहरूसँग गरिरहनु भएको रहेछ। त्यस पछाडि महिला धेरै नभएपछि चाहिँ केटाहरूलाई कोच गराउनु रहनु भएको रहेछ गुरुले। अनि मैले पनि अनि त्यहाँबाट ल ठिक छ नि त, हामी पनि दुई चारजना छ होइन, हामी हुन त गाउँमा धेरैजना थिएन, एक दुईजना मात्रै हामी तलको रोड तलको चाहिँ लक्ष्मी भन्ने अनि माथिको चाहिँ म मात्र थियो क्या गाउँमा। पछि क्लासमा 7 8 9 10 को तिनवटा क्लासको चाहिँ हामी केटीहरू चाहिँ अलिकति कलेक्ट गरौँ, अनि त्यस पछाडि गुरुलाई चाहिँ हामी एउटा प्रपोजल राखौँ, हामी चाहिँ यति जुन अब 11जना चाहिन्छ फुटबलमा, त्यो त्यति टिम नपुगेसम्म ट्रेनिङ नगराउनु भन्ने गुरुको सोचाइ।
त्यो बेलाको
त्यस पछाडि अनि हामीले पनि दिमाग लगायो अब केही पाउन केही गुमाउनुपर्छ भने जस्तै, अनि हामी 8-9 जना चाहिँ कलेक्ट गरेर इन्ट्रेस्टेड चाहिँ अब गएर चाहिँ आफै गुरुसँग कुरा गरेपछि गुरुले के भन्नुभयो भने ठिक छ तिमीहरू अब मैले पहिला पनि ट्रेनिङ गराएको केटीलाई गराएपछि चाहिँ दुईजना बचेको छ, पहिलाको आइदिएन, कोही अब बिहा गरेर गयो, कोही अब घरबाट घरको स्थितिले गर्दा जान दिएन, महिलाहरूको समस्या छ भनेर भन्नुभएपछि ठिक छ।
आफै आफै महिलाहरूमा समस्या छ अहिले पनि त्यो कुरा।
हामीलाई पनि त्यो बेलामा गुरुले फर्स्ट टाइम एकदम धेरै कुराहरू सुनाउनु भयो, हामीलाई भन्नुभयो यस्तो हुन्छ लेडिजमा, यस्तो हुन्छ, अहिलेको जुन अब माहौल छ त्यो बेलामा क्या हाम्रो पालामा चाहिँ अहिले केटीहरूको लागि चाहिँ एकदमै गाह्रो छ, त्यही पनि तिमीहरूले चाहिँ अलिकति आफ्नो एउटा कोसिस गऱ्यौ, म यसमा साथ दिन्छु, सबै कुरा अब चाहिनेदेखि लिएर जर्सी किट्सहरू अनि कति के भन्ने कुरा सबै डाइटहरू हामीलाई पढाइदिनु भयो त्यही दिन जुन दिनै। त्यसपछि हामीले हुन्छ गुरु हामी यसलाई फलो गर्छौँ भनेर हामी फर्केँ। त्यसको 2-4 दिनमा हामीले ठ्याक्कै 2060 सालको साउन 1 गते हामीले
त्यो डेट पनि याद छ त्यहाँ गुरुसँग गर्नुभएको
मलाई एकदम याद छ अहिलेसम्म पनि, मलाई जुन आफूले जिल्लामा स्टार्ट गरेदेखि लिएर कति वर्ष मैले आफ्नो जिल्लामा खेलेँ त्यो मलाई सबै याद छ। त्यस पछाडि यता एपिआईबाट आएको त मलाई सधैँ थाहा पनि भइहाल्छ होइन। ट्याक्क गुरुलाई त्यो 60 साल साउन 1 गते गुरुलाई इन्भाइट गरेँ, अनि ट्याक्क गुरुले एकजना भाइ शनि दाई भन्ने लिएर आउनुभयो, अनि बल बोकेर लिएर आउनुभयो जालीमा। त्यो बेलामा अहिले अर्को केलिमीको जस्तो ब्याग पनि थिएन, नेट मात्र हो, नेटमा बोकेर अनि मार्कर पनि त्यति एभाइलेबल थिएन, अलिक थोरै मात्रामा थियो, अनि जे थियो त्यही बल मात्रै बोकेर आउनु भएको थियो।
जे थियो त्यति बेलाको एउटा।
अनि हामी आएपछि गुरुलाई अनि स्वागत गरेँ होइन। पहिला सुरुमा अब गुरुलाई यस्तो चिया चिया खुवाएँ, अनि त्यसपछि सुरु गराउनु भयो। ठ्याक्कै मेरो आफै पढेको स्कुलमा अहिले श्री बागमती मावि अहिले बहुमुखी क्याम्पस पनि भएको छ, अनि त्यो स्कुलमा स्टार्ट गरेँ।
हजुर,
त्यसरी नै गर्दा गर्दा चाहिँ हामीले गुरुले चाहिँ अब जस्तो हामीसँग एउटा प्रतिभा चाहिँ थियो, जस त्यो एउटा हामीलाई डाइरेक्सन देखाउनु गुरुले दिनुभयो, त्यो चाहिँ हाम्रो लागि गुरु जुन शेरबहादुर दर्लामी गुरु बितेर जानुभयो, उहाँले चाहिँ हामीलाई जो उहाँ पाएपछि हाम्रो त्यो वे चाहिँ हामीले पायो।
गुरुले डाइरेक्सन देखाउनु भयो।
त्यस पछाडि गुरुले हामीलाई ट्रेनिङ गराइदिनु भयो। गराउँदा गराउँदा बेसिक हामीले जुन 8-9 महिना बेसिक गर्ने बित्तिकै हाम्रो टिम धेरै राम्रो भइसकेको थियो, धेरै टुर्नामेन्टहरू पनि भाग लिएँ।
रौतहटकोबाट धेरै टुर्नामेन्टहरू भाग लिइसकेको थियो। यता फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि रौतहटको टिमबाट होइन, त्यति बेलासम्म त एउटा केही न केही भइसकेको थियो रौतहट जिल्लामा।
हजुर हजुर हजुर। 6 महिनामा लगभग हामीले यहाँनिर तपाईँको एउटा स्कुलको टुर्नामेन्ट चाहिँ यहाँनिर जुन त्यो बेलामा चाहिँ हाम्रो माइज कप भन्ने माइज चौचौले चाहिँ एउटा यहाँनिर एन्फाको स्कुल स्तरीय गेम गराउनु रहेछ छात्र छात्राको, अनि हामी त्यो पार्टिसिपेट 6 महिनामा आएको थियो।
हजुर
त्यति बेला हामीले जे होस् मोरङ त पहिलादेखि स्ट्रङ टिम हो नि त पूर्वको, गङ्गा जमुनाहरू खेल्ने, त्योभन्दा अगाडि राम्रो राम्रो उनीहरूको ब्याचको धेरै नै मोरङको नेसनल टिमहरू पढ्ने पूर्वको प्रायः जस्तै थियो।
हजुर, पूर्वको पूर्वको प्रायः पूर्वको पर्छ।
अनि हामी रौतहटको त नेसनल टिममा एउटै नै थिएन, पहिला थियो नि त तेज र शोभा त्योभन्दा अगाडि 2002मा नर्वे गएको रहेछ हामीसँग, एटलिस्ट त्यो साथी हामीसँग स्टार्ट गरेपछि।
ए
अनि त्यो 2002मा गएको टोलीमा दुईजना नर्वे गएको, अनि त्यो दुईजनामा खेल्ने धेरै जसो चाहिँ पूर्वकै परेको थियो कि नेसनल प्लेयरहरू।
ए
अनि त्यो टिमसँग हामी ठ्याक्क क्वार्टर फाइनल सेमी फाइनलमा पुगेँ, अनि हामी 4-0ले हारेर फर्क्यो क्या।
ए
तर त्यो हार्दा पनि हाम्रो लागि चाहिँ एउटा रौतहट टिमको जुन हामी गएको टिममा चाहिँ एकदमै प्रोग्रेस के अलिकति इन्क्रिज देख्यो क्या हामीले। जति 6 महिनामा हामीले ट्रेनिङ गरेर आफ्नो जुन गुरुले सिकाउनु भएको कुरा चाहिँ हामीले अलिकति बढाउनु पर्ने थियो, जति प्रगति गर्नु त्यति हामीले गएर चाहिँ हामीले जस सबै हारे पनि हामीलाई एन्फामादेखि एन्फाको पद जुन मेम्बरहरू हुनुहुन्छ लेडिज जेन्ट्स सबै हेर्ने अडियन्सहरूले पनि के भन्नुभयो राम्रो छ यो टिम, अर्कोचोटि अब प्रयास गर्नु भन्नुभएको थियो क्या।
त्यही लगानी नै थियो शेरबहादुर दाईको भनौँ होइन, तपाईँहरूप्रति खेलाडीप्रति।
हजुर
त्यसपछि रौतहटको टिमले सायदै केही समयपछि मलाई थाहा हुने बेलामा मैले पनि महिला फुटबल त लिएर हिँडेँ नि त, तर रौतहटको अहिले जस्तो एपिएफको वर्ष छ, जहाँ गए पनि एपिएफ जित्छ, त्यति बेला जिल्ला जिल्लाको टुर्नामेन्ट हुँदा या स्कुल गेम हुँदा लगभग रौतहट नै फर्स्ट हुन्थ्यो क्या।
हजुर
रौतहट नै लगभग कुनै टिमसँग डोमिनेट भएर कहिले पनि थिएन। रौतहट एक समय त रौतहट अब अहिले नभनौँ, अलि अगाडि समयको रौतहटको त छुट्टै छवि थियो महिला फुटबलमा।
र मैले पनि देखेको छु, किनकि मैले खुद 11 गोल खाएको छु त्यो टिमसँग कुनै बेला होइन।
हजुर
त्यति बेला महिला फुटबलको एकदमै राम्रो थियो रौतहटमा र मैले देखेको पनि छु। र म रौतहट दुईचोटि मैले टिम लिएर गएको छु र एकचोटि जाँदाखेरिको एउटा जस्तो हजुरले निकाल्नुभयो आफ्नो गुरुको स्वर्गीय होइन दाइ, उहाँको एउटा ठ्याक्क हामी त्यहाँ म होटलमा बसेर नर्मल्ली चिया खाने ठाउँमा कुरा भयो। अनि हुँदाखेरि एउटा त्यहाँ होटलको दिदी हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने हिजोको दिनमा यही महिला फुटबल यही ग्राउन्डमा खेलाउँदा चाहिँ शेरबहादुर दालाई चाहिँ यहाँ पानी आउने धारामा पानी शुद्ध बन्द गरिदिएको रहेछ, महिलालाई चाहिँ कट्टु लगाएर फुटबल खेल्यो भन्ने केस रहेछ त्यति बेलाको होइन।
हजुर
त्यो गुरुलाई त्यति बेला अब डिसरेस्पेक्टै भनौँ, त्यो बेला मान्छेले नबुझेको भनौँ। अब अहिले त रौतहटको हरेक घरमा चाहिँ आमाले भन्छ छोरी फुटबल खेल्न जाऊ, किनकि नेसनल टिमदेखि लिएर विभागमा जागिरदेखि लिएर धेरैजना महिलाहरू रौतहटबाट आउनुभएको छ। र अहिले त त्यो एउटा केही गाह्रो छैन कि रौतहटमा महिला फुटबल खेलाउनलाई अगाडि जसरी पनि बढाएको छ होइन। तर त्यति बेलाको ब्याज हुन्छ तपाईँ होइन। भनेपछि शेरबहादुरले कति कुरा फेस गर्नुभयो र तपाईँहरूले पनि त्यो रौतहटको ठाउँमा त्यो बेलामा सुरुवात गर्दाखेरिको चाहिँ फेस त मलाई सजिलो लागेन, किनकि एउटा ग्राउन्डमा आउँदाखेरि पानी खान नदिनु भनेको र कोचको विषयमा गलत कुरा गर्नु भनेको त नराम्रै हो। तर त्यति बेला आजभन्दा लगभग 20 वर्ष अगाडिको घटना होला त्यो। 20 वर्षको फरकमा नेपाली फुटबलले 20-22 वर्षमा होइन नेपाली फुटबल महिला फुटबलले त धेरै नै अब यो चेन्जेस पाएको छ, धेरै राम्रो प्लेयर पाएको छ।
20-22 वर्ष भयो भनौँ।
र त्यसको लागि त्यो बेलाको 20-22 वर्ष अगाडिको त्यो गाली नै सायद शेरबहादुरलाई प्रोत्साहन थियो कि होइन, कस्तो हिसाबले चाहिँ तपाईँहरूलाई कुरा गर्नुहुन्थ्यो र छोड यो समाजको कुरा हामी गर्नुपर्छ भन्ने टाइपमा के थियो दाइको कुराहरू?
हजुर यस्तो थियो, कस्तो बेलामा कस्तो भने अब एउटा गेम पनि नहुने, एउटा वर्षमा एकचोटि त्यही काठमाडौँमा हामीले स्कुलको गेम खेल्न आउनुपर्ने, अनि कतै बाहिर चाहिँ जस्तो तपाईँको जिल्ला जिल्ला जहाँ फुटबलको क्रेज हुन्छ त्यहाँ चाहिँ टुर्नामेन्ट नभइदिने के। अनि हामी एटलिस्ट तपाईँको अब स्कुलको गेम खेल्दा पैसा त हामीले थाहै पाएन। अब यहाँ एपिएफमा आइसकेपछि पनि हामीले चाहिँ एउटा फर्स्ट प्राइज भनेको 50,000 हो क्या। अनि त्यो कारणले गर्दा 50,000 त अब त्यत्रो टिममा त धेरैजना हुन्छ, तपाईँको लगभग 22-23 जना हुन्छ होइन। बाँड्दाखेरि त्यो पनि अब जितेमा जित्ने टिमले पाउने, नजित्ने टिम त त्यतिकै फर्किनै हाल्छ। त्यो देखेपछि स्कोप नदेखेपछि अनि त्यस पछाडि त्यहाँको अब जुन अब देशकै इन्भाइरोमेन्ट नदेखेपछि स्पोर्टमा देखेपछि चाहिँ एउटा फ्यामिलीले चाहिँ प्यारेन्ट्सले कराउनु ठिकै कुरा हो कि, किनकि अब त्यो बेलामा पुरुषको अलिअलि टुर्नामेन्टहरू भइरहेको थियो, अलिअलि हामी टिभीमा अथवा रेडियोमा सुनिरहेको थियो नामहरू प्लेयरहरूको, नेसनल प्लेयरहरूको होइन।
त्यो स्वाभाविक कुरा। टुर्नामेन्ट
त्यस पछाडि अनि हाम्रो चाहिँ कस्तो थियो भने पनि अब आफैले सबै कुरा म्यानेज गर्नुपर्ने, स्पोन्सर पनि नपाउने, अनि घरबाट अब जुत्तादेखि लिएर जर्सीहरू किन्नुपर्ने, आफू कतै ट्राभल गर्दा खर्च आफूले जुटाउनु पर्ने, अनि खेलेर चाहिँ नल्याउने अनि दिनुपर्ने भनेपछि आमा बाउको पनि त जो पनि त त्यति खर्च गर्नलाई गाह्रै हुन्थ्यो।
जर्सीदेखि लिएर त्यति बेला त जस खर्चै घरबाट त खर्चै भए देखिन्थ्यो नि त।
किनकि जो मान्छे एकचोटि नै अब जस्तो आर्थिक रूपमा एकदम स्ट्रङ भएको मान्छेले खेल्नलाई आफ्नो बच्चाहरूलाई पठाउँदैन, उनीहरू के गर्छ पढाइमा अथवा केही सिप सिक्नमा जोड दिन्छ भने हाम्रो त अब जस अलिकति मिडियम वर्गको मान्छेहरूले फुटबल खेल्ने हो नि त यो त होइन। किनकि भोलि गएर मेरो छोरीले योमा राम्रो गर्छ कि पढाइमा नराम्रो नगरे पनि यही फुटबललाई लागेर चाहिँ आफ्नो लाइफ चाहिँ राम्रो सेटल गर्छ कि भन्ने कुराहरू चाहिँ त्यो आफ्नो आमा बाउले सोचेको हुन्थ्यो।
आफ्नो जीविका चलाउनु।
अनि त्यो बेलामा त्यो सोच्नको लागि पनि एउटा इन्भाइरोमेन्ट स्कोपै थिएन। कराउनु भनेको नि अब स्वाभाविक नै हो, हाम्रोमा धेरै नै गाह्रो थियो। म पनि माथि गाउँमा केटासँग खेलेको भएर पनि कति अब आमा बाउले, आमाले भन्दा नि अब बुवाले चाहिँ कराउनुहुन्थ्यो, आमाले चाहिँ सपोर्टै गर्नुहुन्थ्यो, किनकि आफ्नो छोरी आफूले जन्म दिएपछि केमा इन्ट्रेस्ट छ त, आफ्नो डिसिप्लिनदेखि लिएर हरेक कुरा आफ्नो घरको काम भ्याओस्, पढाइलाई नै समेटोस्, अनि खेललाई पनि अलिकति आफ्नो इन्ट्रेस्ट छ भने त्यसमा ध्यान दियोस् भन्ने आफ्नो सबैको चाहना, मेरो आमाको पनि त्यही इच्छा।
छोरी
बुवाले चाहिँ अलिकति कराउनुहुन्थ्यो, किनकि बुवा भनेको अलिकति सबै घर धानेर बस्ने मान्छे, दायाँ बायाँ अरूले कुरा गर्दाखेरि त्यो सहन सक्नु भएन उहाँले। कतिजना जस्तो गाउँमा बस्ने अरू मामाहरूले होइन आफन्तहरूले पनि कराउँदाखेरि चाहिँ अलिकति माइन्ड डाइभर्ट भएर चाहिँ हामीलाई पनि, मलाई नै कराउनु भएको थियो घरबाट।
घरबाट सिधै सपोर्ट त गाह्रै थियो छोरी मान्छेलाई त्यो बेलाको झन्।
गाह्रै थियो। म त अहिले नै के भन्छु, म अहिले यहाँ भन्न चाहन्छु कि मैले त मम्मीले धेरै सपोर्ट गर्नुभएको, अनि बाबाले चाहिँ बुवाले चाहिँ सुरुमा चाहिँ नखेल्नै भन्नुभएको, किनकि अब छोरी मान्छे एक्लै, म एक्लै थिएँ नि त, बहिनीहरू कहिलेकाहीँ खेल्ने हो, उनीहरू अर्को अरू नै खेल्ने, केटीले खेल्ने गेमहरू खेल्ने होइन।
केटी
आफू चाहिँ जस फुटबल भनेको त लेडिजको लागि अब त्यस्तो राम्रै थिएन पहिला, अनि नखेल्नै भन्नुभएको थियो।
फुटबलतिर लाग्यो।
पछि जब मैले खेल्दै गएँ, खेल्दै गएपछि यहाँ आएँ काठमाडौँमा, राम्रो खेलेँ, अनि जहाँ गए पनि म नेसनल टिममा परेँ। नेसनल टिममा परेपछि त्यो 2000 तपाईँको 61तिर होला, 61 अब इङ्ग्लिस डेट चाहिँ 2004मा चाहिँ म जिल्लाबाटै एएफसी अन्डर 19 एउटा क्वालिफाइङ म्याच थियो, त्यति बेला चाइना खेल्न गएको नेपालले।
ए
त्यति बेला म जिल्लाबाटै क्वाली भएपछि त्यस पछाडि चाहिँ अनि मलाई बाबाले फुल सपोर्ट गर्नुभयो, बुवाले सपोर्ट गर्नुभयो, ल ठिक छ, पत्र पत्रीमा नाम आयो। अनि त्यसपछि अलिकति अनि गोल हान्यो, अनि वरिपरि अनि सबैले न्युजमा सुनेपछि चाहिँ अलिकति राम्रो भन्न थाल्नुभयो।
गोल हान्यो, थाल्न,
त्यस पछाडि त मलाई पहिला जस्तो अब आफूलाई त्यतातिर म जुन बाटो हिँड्थेँ त्यो बाटोमा चाहिँ मान्छेहरूले ध्यान को हिँड्ने को हिँड्ने होइन, थाहै नहुने मान्छेहरू, त्यसरी थाहा नपाउने नदिने। जब अहिले म जान्छु त्यो खेलेर गइसकेपछि मलाई सबैले सोध्न लाग्यो कै के छ, कहाँ जान लाग्यो भन्ने कुराहरू थाहा हो।
सबैले
त्यस्तै आफूले राम्रो गर्दै गएपछि चाहिँ अरूले पनि माया दिँदै गयो, त्यस सपोर्ट हुँदै गयो।
सपोर्ट हुँदै गयो त्यसपछि
त्यस पछाडि गाउँमा सबैले मलाई सपोर्ट, फ्यामिली त भइहाल्यो। त्यस पछाडि मेरो त अब फ्यामिलीमा पनि माइल दाई र कान्छा दाई फुटबल खेल्ने, अनि उहाँहरूले पनि गाउँमा वडा स्तरीय गेम खेल्ने भएको कारणले पनि अब त्यहाँ सपोर्ट भइहाल्यो। त्यसपछि दाईहरूको अब आफ्नो कारणले गर्दाखेरि छोड्नुभयो। त्यस पछाडि मैले चाहिँ आफ्नो कन्टिन्यू दिएँ।
कन्टिन्यू गर्नुभयो।
अनि एपिएफमा जागिरको ठ्याक्क अब जुन म नेसनल प्लेयरहरूलाई एउटा टिम बनाउने एपिएफमा भनेर आइसकेपछि जिल्लामा को को छ त राम्रो नेसनल प्लेयर भनेपछि हामी जिल्लाबाट 3 जना गएको थियो। अनि 3 जना प्लस पछि तेजकुमारी गुरुङ हामीभन्दा फर्स्ट ब्याच, अनि शोभा कुमारी कुशवाहा पनि फर्स्ट ब्याच ऊ, अनि म चाइना गएको थिएँ।
को को हुन्थ्यो तिनजना? हजुर हजुर
अनि लक्ष्मी चाहिँ पछि एपिएफमा ट्रायल लिएर लिएको उसलाई चाहिँ, किनकि अब हामी 3 जनाको चाहिँ जागिर पक्का भनेर आएको थियो।
हजुर।
अनि उसलाई पनि लिएर अनि ट्रायल गरेपछि उसको राम्रो थियो मिडफिल्डमा, अनि उसलाई पनि हामीले यहाँ सिलेक्ट गऱ्यौँ।
त्यति बेला जस फुटबलले एपिएफ विभाग, त्यति बेला विभागै भनौँ सबै आर्मी पुलिस एपिएफले जस फुटबल प्लेयरहरूलाई, महिला फुटबलरहरूलाई चाहिँ मजाले सजिलो तालले जागिर दिइराख्नु भएको थियो होइन। त्यसले गर्दा पनि फुटबल, नेपाली महिला फुटबल आज यहाँसम्म आउँछन् भने एउटा ठुलो योगदान तिनवटा विभाग पनि देखिन्छ। र त्यति बेला विभागमा केही त्यस्तो सहज रूपले एपिएफबाट जुन तपाईँलाई जुन जागिरको अफर या जागिर खानुभयो त्यो सहज रूपमै थियो?
हजुर, सहज भन्दा नि अब तालिम त अब बेसिक तालिम त गर्नै पर्छ, किनकि खेलाडी एउटा छुट्टै ठाउँमा छ, हामी त एउटा अब फौज टिम हो भनेपछि अब सुरुमा अब खेल्ने, त्यस पछाडि अब देशको लागि पनि हामीले ड्युटी गर्नुपर्छ।
तालिम त गर्नै पर्थ्यो, त्यो त थियो होइन। फौज टिममा हजुर
ड्युटीको लागि हामी तालिम नगरिकन ड्युटी गर्न बाहिर खट्न सकिँदैन। परेको खण्डमा हामीले देशको लागि जागिर खायो, देशले जागिर दिएपछि हामी देशको लागि पनि खट्नुपर्छ।
दिएपछि
त्यो त हामीलाई सुरुमा चाहिँ के भयो भने मेरो हाइट त थिएन होइन, त्यो बेलामा सुरु स्टार्टिङमा चाहिँ टिम बनाउने हुँदाखेरि चाहिँ अब राम्रो राम्रो प्लेयरको लागि चाहिँ हाइटमा पनि अफर भयो।
ए एउटा सहज सहज
स्टार्टिङमा चाहिँ हामीलाई सहज भयो। त्यस पछाडि तपाईँको आएको हामी खेलाडी धेरैजना थिएन, हामीलाई त्यो बेलामा अलिक सजिलो ट्रेनिङ थियो। 63मा जागिर खाएँ, अनि 64 66मा तालिम गरेँ हामीले, बेसिक 2 महिना तालिम गराएँ हामीलाई। त्यस पछाडि तालिम गरेको हामी त्यो तालिम गरिसकेपछि हामी क्लोज क्याम्पमा पऱ्यो। 2010मा तपाईँको 11 साउथ एसियनमा पऱ्यो एपिएफमा आइसकेपछि।
हजुर
त्यो तालिम गरेको फाइदा चाहिँ हामीलाई के भयो भने हामी साउनमा सिध्यायो, त्यसको साउन पछाडि हाम्रो टुर्नामेन्ट हुनु बित्तिकै हामीलाई के क्लोज क्याम्पमा हामी सेकेन्ड भयो फर्स्ट क्याम्प, अनि हामीले त्यस पछाडि प्रमोसन पनि पायो क्या।
ए सजिलो
हामी ट्याक्कै तपाईँको त्यति बेला हामी कराते अरू सबै टिम गेमबाट गर्दाखेरि हामी 13 जना चाहिँ एकैचोटि बडो भएको थियो क्या एपिएफको, जुन चाहिँ अब तपाईँको first gold medal second थर्डसम्मलाई दिएको थियो।
एपिएफको ए हजुर
त्यति दिँदाखेरि हामी सेकेन्ड भयो। अनि त्यो गङ्गा अधिकारी जुन करातेको गोल्ड मेडलिस्ट उहाँहरू सबै, अनि सुनिल लामा दाई करातेको उहाँले गोल्ड मेडल हान्नुभएको, सबै गरेर हामी 13 जनालाई एकैचोटि बडा गरिदिनु भएको थियो कि त्यति बेला।
हजुर ए त्यो सार्क भन्ने टाइमको सार्क हजुर सार्क त्यति बेला गोल्ड मेडललाई मान्यता एकदमै थियो।
सार्क 11 सार्क गेम पछाडि मान्यता गोल्ड मेडल सेकेन्ड मेडल थर्डसम्म एकदमै मान्यता थियो।
सेकेन्ड मेडल विभागले जस त्यो मेडलिस्टलाई चाहिँ एउटा रेस्पेक्टको तरिकाले चाहिँ जसले पनि बढुवा दिनुहुन्थ्यो।
बडा त्यो बेलामा हामी जति आर्मी पुलिसको नि पऱ्यो, आर्मी पुलिसलाई नै बडा दियो होला सायद त्यो चाहिँ, किनकि उहाँहरूको अब आन्तरिक रूपमा हो,
हजुर हजुर बढुवा दियो। त्यो चाहिँ सुनेको छु किनकि सार्कमा मेडल ल्याउने या ओलम्पिक कुनै पनि राष्ट्रको लागि गर्ने, राष्ट्रको लागि पाउने मेडललाई चाहिँ विभागले एकदमै रेस्पेक्ट साथ एउटा त्यो जसको नि
विभागले दिन्छ नै त्यो। त्यति बेला चाहिँ तपाईँको हामीलाई जुन एपिएफमा बोलायो होइन, बोलाउनु भयो, वर्षमा एउटा गेम हुन्थ्यो कि हामी वर्षमा एउटा गेमको लागि हामी 1 इयर चाहिँ एकदमै ट्रेनिङ गरेर बस्नु पर्थ्यो क्या।
ट्रेनिङ गर्ने
जस्तो अब हामीले सुरुमा राख्यो, एपिएफले राख्नुभयो, एपिएफमा हामीले एपिएफ पछाडि बल्ल पुलिस राखेको क्या 3-4 वर्ष पछाडि।
ए
होइन भने क्षेत्रको टिमसँग हामी जित्नु पर्थ्यो, लड्नु पर्थ्यो।
क्षेत्रको टिम लड्नु
त्यति बेला रौतहट, मोरङ, झापा यस्तो कैलालीसँग हामी फाइनल खेल्नु पर्थ्यो कि विभागीय टिम नहुँदा, हामी एपिएफ फर्स्ट हुँदा।
क्षेत्र क्षेत्रको टिमै आउँथ्यो। हजुर हजुर
3-4 वर्ष पछाडि बल्ल पुलिस आएको, पुलिस पछाडि त्यसको 1 वर्ष पछाडि फेरि आर्मीले राख्यो। त्यसरी गर्दाखेरि चाहिँ तपाईँको हाम्रो विभागले जुन टिम राख्यो नि क्षेत्रमा, तपाईँको ट्रेनिङ गरेर जुन राम्रो राम्रो भएको प्लेयरहरू उहाँहरूले त गएर जागिर पाउनुभयो, जागिर गरेपछि विभागमा आएर गेम देखाउनु पाउनुभयो।
विभागमा
हाम्रो पालामा चाहिँ कस्तो थियो भने अब हामी एपिएफमा आउने हो होइन, एपिएफले चाहिँ अब के अरे 1 इयर ट्रेनिङ गराइराख्नु राख्ने गर्नै पर्छ, 1 इयर हामी ट्रेनिङ गर्ने एउटा गेमको लागि, त्यो भएको थियो कि।
गर्नै पऱ्यो त्यति बेला।
तर पनि त्यो ट्रेनिङले गर्दा अहिले नेसनल टिम धाएको छ नि त, त्यो जुन ट्रेनिङ गराउनु भयो एपिएफले 1 इयर, त्यो हाम्रो चाहिँ त्यति बेला प्रतिभालाई बचाइराख्नु भयो क्या।
नेसनल टिम चाहिँ पाइरहेको छ।
सायद त्यति बेला ट्रेनिङ कन्टिन्यू नगरे भए त हाम्रो प्लेयरहरूमा त्यो छोडिसक्थ्यो कि कतिजनाले।
अहिले पनि सरी, अहिले पनि हेर्ने नै हो भने त तिनवटा विभागले नै, तिनवटा विभाग नै प्लेयर छ नेसनल टिममा पुरै हेर्ने हो भने तिनवटा विभागकै प्लेयर छ होइन।
हजुर हजुर
अब बाहिरबाट त कहिलेकाहीँ कोही कोही एकजना या दुईजना आउनुहुन्छ, नत्र विभागकै प्लेयरहरू नै हुन्छ। भनेपछि 12 महिना जुन ट्रेनिङ गरेको छ त्यसको प्लस पोइन्ट त नेसनल टिमले पाएकै छ वुमेन्स टिममा होइन।
हजुर।
एउटा विभागले राखिरहेको कुरा चाहिँ अब विभागले गेमै नहुँदा पनि राखेको क्या, तपाईँले भन्नुभयो एक वर्ष अगाडि, तर गेमै नहुँदा पनि कन्टिन्यू विभागले राखिदिएको छ। त्यसको बेनिफिट आज जसले जे भने पनि आज नेपाली फुटबलको जुन माया छ वुमेन्स फुटबलमा होइन, त्यो चाहिँ तिनवटा विभागको यही then हो क्या। तपाईँले भन्नुभयो भने वर्ष दिनसम्म ट्रेनिङ गरेर राख्ने होइन, अब ट्रेनिङ गेम होस् नहोस् वर्षमा एकचोटि एउटा टुर्नामेन्ट खेल्नु तै पनि फुटबल त खेल्नुपर्छ, ट्रेनिङ त गर्नुपर्छ भन्ने कुराले कन्टिन्यू भयो। त्यसैले आज न त रिसेन्टली हो, मलाई थाहा भएको अनुसार त तपाईँले महिला लिग कतै खेल्नुभयो याद छ हजुरलाई?
मैले फर्स्टमा चाहिँ 69-70मा मैले उसमा कैलाली खेलेको, फर्स्ट टाइम लिग भएको थियो, त्यसमा महिला लिग नै भनेर राख्नु भएको छ एन्फाले।
हजुर, महिला लिग भनेर। हजुर,
त्यति बेला हामी पुलिससँग हारेको छु क्या टाइब्रेकरमा, मतलब खेल्दा खेल्दै ड्युरिङ the म्याचमा एउटा टाइब्रेकर के अरे एउटा पेनाल्टी बाहिर हारेँ।
खेल्दा हजुर, पेनाल्टी, हजुर
त्यो फर्स्ट टाइम एउटा खेलेँ। त्यस पछाडि यहाँ एउटा खेलेँ, पानी परेको थियो एन्फामा, उपराष्ट्रपति कप महिला लिग भनेर राखेको थियो, त्यो खेलेँ।
हजुर हजुर भनेर ए
त्यसपछि मेरो खुट्टा निगयो, निगएपछि एउटा खेल्न भ्याएन।
नि
अनि त्यस पछाडिको अस्तिको लास्टमा मैले लिग महिला लिग सबै खेलेको छु मैले,
महिला लिग, त्यही मैले तपाईँलाई होइन, महिला लिगै खास कमै थियो, महिलाको फुटबल त एकदमै कमै थियो होइन।
कमै थियो। जस तपाईँको 1 इयरमा नभए पनि 1.5 वर्ष 2 वर्ष लाग्थ्यो क्या गर्नलाई चाहिँ।
र मलाई पनि थाहा छ कि एक महिना पनि चल्दैन थियो महिला लिग।
हजुर हजुर।
अगाडिको यो वर्षको हो महिला लिग, त्योभन्दा अगाडिको महिला लिग मलाई
त्यही 22-25 दिनमा हाम्रो फिनिस भइसक्थ्यो।
फिनिस भइसक्थ्यो होइन।
फर्स्ट राउन्ड एउटा सिङ्गल राउन्ड रोबिन गरेर चाहिँ त्यसमै जसको चाहिँ अब नम्बर बढी भयो उसैलाई नै विनर बनाइदिएको थियो।
हुन्छ, त्यसले नै भनेपछि त्यति बेला लिग त हेर्ने नै हो भने त महिला लिगलाई त्यति प्राथमिकता दिएर कहिले पनि खासै गेम त भएको थिएन। जस्तो भनौँ तपाईँको कति 35 थियो होइन नेसनल टिमबाट, 35 गोल होइन, डोमेस्टिक लिगको त थाहा छैन होइन।
हजुर, 35 गोल। डोमेस्टिकको त त्यति अब रेकर्डै राखेन त्यो बेलामा।
जस्तो भनौँ न हिजोको दिनमा अहिले जसरी अहिले रिसेन्टली थाइल्यान्ड र नेपाल पनि फ्रेन्डली म्याच खेल्दैछ, योभन्दा अगाडि पनि फोर नेसन एउटा फिफा वुमेन्स विन्डोमा जुन विन्डोमा एउटा फिफा एन्फाले गेम राखेको छ, हिजोको दिनमा यसरी नै गेम राखेको भए होइन अन लामाको गोल कि 50 कटिसक्थ्यो नेसनल टिमको लागि, बिचमा इन्टरनेसनल ब्रेकहरूमा होइन नेसनल टिम जस्तो हामीले मलाई पनि थाहा छ कि साफ मात्रै खेलेको हो क्या, साफ मात्रै खेलेको
हजुर हजुर, साफ र साग मात्रै खेल्यो, दुइटा दुइटा साग अनि त्यसपछि तिनवटा साग।
होइन, नत्र त खासै अरू बिचमा इन्टरनेसनल ब्रेक या एएफसी पनि खासै क्वालिफायर राउन्डहरू होइन यिनीहरू खेलेको वर्ल्ड कप क्वालिफायर राउन्डहरूको लागि पार्टिसिपेट गरेको त्यो अगाडि त मलाई पनि थिएन होइन, तपाईँहरू त खेलिराख्नु भएको मान्छे, मलाई पनि थाहा थिएन।
हजुर, छैन, थिएन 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 थिएन।
हो यो कुराहरू भएको भए वर्ल्ड कप क्वालिफायरमा त्यति बेलामा पनि अब हजुरै भनौँ होइन, त्यसपछि आएर गङ्गा जमुना होइन, त्यसपछि आएर त्यति बेला निरु अहिले पनि रिसेन्टली खेल्दै हुनुहुन्छ होइन, उहाँ त अब राम्रो राम्रो प्लेयरहरू त्यति बेला पनि थियो क्या, त्यति बेला नै आश गर्न सकिन्थ्यो हामीले जुन एएफसीको लागि वर्ल्ड कपको लागि 2000 हामी 31मा वर्ल्ड कप खेल्छु भनेर जुन भनिराख्नु भएको छ, त्यो टिम तपाईँहरूको बेलाको टिमलाई पनि यत्तिकै नै प्राथमिकता र प्रोत्साहन दिएर राखेको र यो लिगहरू यसरी चलेको भए या इन्टरनेसनल ब्रेकमा खेलेको भए कि त्यो बेलामा पनि हाम्रो प्लेयरहरू चाहिँ सक्षम थियो वर्ल्ड कपको लागि महिला लिग?
हजुर, रिसेन्टली खेल्दै त्यति बेला हाम्रो एकदम झन् भनौँ अहिले जस्तो, अहिले त अहिलेको जुन अब जस्तो चेन्जहरू भएको छ होइन, अब धेरै अब पहिलाको र तपाईँको 15-16 वर्षमा धेरै कुरा चेन्ज भइहाल्छ, टेक्निकलदेखि लिएर हरेक कुरो ट्याक्टिकल चेन्ज भइहाल्छ। त्यो बेलामा चाहिँ के थियो भने हाम्रो टिम जुन थियो प्लेइङ 11 बाहेक अरू पनि पर्ने अन्डर 20, 23मा पर्ने चाहिँ सबै एकदम स्ट्रङ के, कोहीभन्दा कोही कम थिएन। जो सब्सटिट्युट गए पनि एकदम राम्रो बलियो नै थियो क्या। हामीलाई नै त्यो बेलामा तपाईँको यस्तै फिफा विन्डो अब फ्रेन्डली म्याचहरू, फोर नेसन थ्री नेसन यस्तो कपहरू पनि पार्टिसिपेट गराएको भए पनि अझ पनि धेरै प्लेयरहरू चाहिँ अझ हुन्थ्यो क्या।
अझै हुन्थ्यो।
हाम्रो पालामा जस्तो मेरो पालामा तपाईँको अहिले निरु खेलिरहेको छ, मभन्दा अलिकति बहिनी नै हो, जस्तो त्योभन्दा पनि जुनियर बहिनीहरू थियो क्या नेसनलमा, मतलब नेसनल प्लेयर, उहाँहरू अहिले मतलब गेम नछोडिकन एटलिस्ट खेलिरहनु हुन्थ्यो नि त।
हजुर,
त्यो गेमहरू नभएको कारणले गर्दा पनि उहाँहरूले आफ्नो लाइफ फ्युचर सोच्नुभयो, छोडेर बाहिर जानुभयो अथवा केही कुरामा लाग्यो आफ्नो प्यासनलाई छोड्न त त्यागेर अब त्यो बाध्यताले गयो।
त्यो भइरहेको भए त आफ्नो प्यासनलाई त्यागेर अब पैसा त कमाउनै पऱ्यो बाध्यताले।
तर त्यति बेला चाहिँ तपाईँको फ्रेन्डली म्याच नराखेको होइन, तर राखेको हो।
हामीले त्यति बेला गल्फ कन्ट्रीमा चाहिँ तपाईँको कुवेत र तपाईँको लगभग हामीले कतारसँग चाहिँ दुईवटा फ्रेन्डली म्याच खेलेको हो।
हजुर
त्यो चाहिँ फिफाले नै एउटा मान्यता दिएको गेम हो। त्यति बेला हामीले अझ पनि त्योभन्दा खेल्न पाएको भए चाहिँ मैले यो जुन 35 गोल्स थियो कन्टिन्यू तपाईँको एक एक वर्षमा गेम भएको भए चाहिँ अहिले जस्तो अहिले त वर्षमा दुईवटा तिनवटा गेमहरू टुर्नामेन्टहरू नेसनल प्लेयरहरूले पार्टिसिपेट गरेर खेलिरहनु पाउनु भएको छ।
खेल्दा छ, खेल्दा छ,
त्यति बेला मैले पनि पाएको भए त्यो 50 त मैले 35 15 गोल त किन नहानेर म प्लेइङमा खेल्थेँ होइन, प्लेइङमा मै खेल्थेँ, गोल हान्ने म र जमुना नै हो, प्लस पछि मिडफिल्डले गर्ने हो होइन।
खटाउँथ्यो, होइन।
त्यो अब मिडफिल्डले चाहिँ अब पाएको चान्सहरूमा क्रिएटमा गोल गर्ने हो। हामीले प्रायः जसो हामी नै लगेर म र जमुनाको एकदम मिल्ने हो, दुईजना मिल्दै मिल्दै अनि प्लसमा दुईजना स्ट्राइकरले कम्युनिकेसन मिलेर गोल गर्ने हो क्या।
दुईजना स्ट्राइकर
सायद मलाई लाग्छ अझ बढी गेम भइदिएको भए मेरो जमानामा पालामा चाहिँ मैले 50 चाहिँ गर्थेँ जस्तो लाग्छ मलाई।
अझै पनि हुन्थ्यो, खटाउँथ्यो। जस्तो तपाईँले रेकर्ड राख्नु अगाडि जमुना, सायद जमुना दिदीको कति थियो उहाँको?
जमुना थियो, जमुनाको 25 गोल छ।
उहाँहरूको 25 गोल थियो। त्यसपछि तपाईँले ब्रेक गर्नुभयो।
त्यस पछाडि ऊ इन्जोर्ड भइसकेपछि उसले खेल्न मतलब अपरेसन गर्यो, अपरेसन गरेपछि उसले कमब्याक गर्न सकेन, त्यसपछि मैले उसको रेकर्ड तोडेको
हजुर सकेन। हजुर त्यसपछि अहिले आएर हाम्रो साम्बा बहिनीले गर्नुभएको छ होइन।
साम्बाले।
अब यसरी नै मलाई चाहिँ अब लागेको कुरा भन्न जमुना एउटा त्यो बेलामा एकदमै राम्रो स्कोरर, राम्रो नाम चलाउनु भयो। त्यसपछि हजुर आउनुभयो, स्कोरिङ एकदम राम्रो, हामीले देशले पायौँ होइन। अब साम्बाको रेकर्ड तोड्दै जाँदा चाहिँ होइन त्यस्तो स्ट्राइकर आउनुपर्छै पर्दैन।
हजुर
अब साम्बाको रेकर्ड पनि तोड्ने स्ट्राइकर
होइन, यस्तो हो, इतिहासहरू ब्रेक गरेको राम्रो हो होइन। जुनै पनि क्षेत्रमा म त के भन्छु भने राम्रो मान्छे आउनुपर्छ, किनकि जति ब्रेक गर्दै गयो अझै पनि राम्रो राम्रो पाउन सक्छ, देशले केही पाउन सक्छ।
देशले केही पाउँछ।
जस्तो मेरो रेकर्ड ब्रेक गरेपछि साम्बा अब नेपालको लागि त्यस्तो राम्रो प्लेयर निस्क्यो नि त, भोलि गएर साम्बाको रेकर्ड ब्रेक गर्ने प्लेयर निस्क्यो भने त देशलाई फाइदा भयो नि त होइन।
जस्तो अनुको साम्बा जस्तो प्लेयर भनेपछि निक्ल्यो भने देशले फेरि पायो, देशले अझै राम्रो प्लेयर पायो
देशले अझै राम्रो प्लेयर पाए, प्लस देशले के अब अझ योभन्दा जुन पर्फर्मेन्स दिइरहनु भएको छ त्योभन्दा रिजल्ट राम्रो बेटर दिन सकिन्छ जस्तो लाग्छ मलाई।
होइन। ल अब यसरी नै हाम्रो फेरि एकचोटि तपाईँलाई जुन हाम्रो स्वर्गीय दाइ हजुरको कोच, सुरुको पहिलो कोच होइन, उहाँको then होइन, उहाँको then महिला फुटबलमा अहिले रौतहटकै 7 जना कि 9 जना कति छ महिला टिममा?
हजुर 8 जना छ, 8
8 जना छ होइन। भनेपछि त्योभन्दा अगाडि त कन्टिन्यू 19, 15 होस्, त्यसमा 9, 10 जना, 11 जना, 13 जनासम्म, 19मा एकचोटि 13 जना कतिजनासम्म जस्तो लाग्छ मलाई रौतहटकै बहिनी थियो होइन।
सबै। हजुर
भनेपछि त्यो अब शेर्पा दाइ स्वर्गीय जो उहाँको आत्मालाई सायदै त्यो देखेर चाहिँ एकदमै खुसी लाग्छ होला। र तपाईँहरूलाई पनि लाग्छ कि दाइको लागि, गुरुको लागि चाहिँ हामीले केही गर्नुपर्छ, यो प्लेयरहरूले, यो प्लेयरहरूबाट चाहिँ होइन, तपाईँहरू जस्तो हुनुहुन्छ अझै पनि रिसेन्टली धेरै प्लेयरहरू हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ, त्यो प्लेयरले चाहिँ दाइको लागि चाहिँ दाइको सम्झनामा चाहिँ जस्तो अहिले भइरहेको गोल्ड कपहरूमध्ये होइन, यत्रो गोल्ड कपहरू पनि महिलाको भइरहेछ भने दाइको नाममा चाहिँ तपाईँहरूले नि यस्तो केही गोल्ड कपहरू गरिदिनुपर्छ र वर्षपछि चाहिँ रौतहटमा चाहिँ एउटा महिला फुटबलको अझै पनि राम्रो हुने तरिकाले, चाम हुने तरिकाले केही गर्नुपर्छ जस्तो लाग्छ।
हजुर लाग्छ नि दाइ, किनभने अब जस्तो अब तपाईँको जुन अहिले माहौल छ रौतहटबाट प्लेयरहरू जुन धेरैभन्दा धेरै चाहिँ अब नेसनलमा छ, रौतहट भन्ने बित्तिकै त फुटबलै चिनाइन्छ कि अरू केही काम नभए पनि रौतहटको चाहिँ फुटबल महिला फुटबलमा विशेष गरेर चिनिन्छ।
महिला फुटबल अझ विशेष
त्यो भएको कारणले गर्दा चाहिँ त्यहाँ टुर्नामेन्टै हुन सकेको छैन कि। जुन रौतहटमा फुटबल छ, महिला फुटबल छ, क्रेज छ भन्ने बित्तिकै टुर्नामेन्टै नभएपछि त्यहाँको के भयो त बिस्तारै बिस्तारै त्यो हराउँदै जान्छ कि।
बिस्तारै बिस्तारै हट्दै जान्छ। हजुर
त्यो जुन हामीले जग बसाएर अहिले बहिनीहरू जुन अब गुरुले सिकाउँदै सिकाउँदै धेरैजना जस्तो अहिले विभागमा नेसनल टिममा छ होइन, अन्डरदेखि लिएर सबैमा परेको छ नि त, त्यो रेसियोमा त गेमै भएको छैन। हामीलाई लाग्छ अब जस्तो म खेलिरहँदाखेरि चाहिँ अलिकति हामीले गुरुको लागि चाहिँ अब के गरिदिनुपर्छ भनेर त्यो कुरा चाहिँ हामीले छुट्टै अब अलिकति पर नै राखिदिएँ। अब बिजी हुन्थ्यो नि त गेममा मात्र आफू खेलाडी भएपछि।
हजुर
अब मैले अलिक गेम छोडिसकेपछि गुरुको लागि के गर्नुपर्छ भनेर हामीले प्लान चाहिँ गरिरहेको छौँ। एटलिस्ट अहिलेको रिसेन्टली नेसनल प्लेयर प्लस पहिलाको हाम्रो एक्स प्लेयरहरू सबै चाहिँ मिलेर चाहिँ हामीले गुरुको लागि के गरिदिनुपर्छ, टुर्नामेन्ट नसके पनि हामीले केही न केही गुरुको स्ट्याचुले देखेर केही न केही चाहिँ गुरुको नाउँमा चाहिँ हामीले गरिदिनुपर्छ भन्ने हाम्रो प्लानिङ बनाउँदैछु।
गुरुको नाममा
त्यो कतिको सक्सेस हुन्छ त्यो त अब गर्दै जाउँ होइन।
अनि त्यो
टुर्नामेन्ट पनि म कुरा गरिरहेको छु।
हजुर
अब त्यो उहाँको हाम्रो उहाँको प्रेसिडेन्ट रौतहटको बुद्ध दाई हुनुहुन्छ, उहाँसँग पनि कुरा गरिरहेको छु। उहाँहरूले पनि प्लान बनाउँदै हुनुहुन्छ। अब भोलि एउटा ठुलो नै टुर्नामेन्ट, अब जस्तो हामी एउटा खेलाडीले गुरुको नाममा गेम गरायो भने चाहिँ हामीले सबै विभागले समेटेर हामीले त्यो उहाँ त्यत्रो ठुलो ठुलो रकममा चाहिँ हामीले गराउन सकिँदैन, किनकि एउटा स्पोन्सर रौतहटमा धेरै पाउन गाह्रो छ, एउटा सानो जिल्ला हो।
टुर्नामेन्ट हजुर
त्यही भएर कारणले चाहिँ अलिकति हामीले खेलाडीले गराइहाल्यो भने चाहिँ हामी क्षेत्रीय त्यो जुन मधेस प्रदेशको क्षेत्रको लागि मात्रै गराउन सकिन्छ होइन।
हजुर हजुर
त्यो सोचाइ पनि छ हाम्रो लागि चाहिँ। अब त्यो अब गर्दै जाउँ, अब बिस्तारै गुरु हुँदासम्म त गर्न सकिनँ, गुरु अब भित्र जानुपछि हामीले सम्झनामा चाहिँ केही न केही चाहिँ गुरुको लागि भोलि हामीले गुरुले जति प्रोडक्ट गर्नुभयो त्यो उहाँहरूले चाहिँ अब याद छ कि ठुलो ठुलो नेपाली फुटबलमा हजुर रौतहटमा मात्र होइन कि अब रौतहटले त गुरु गुमाउनु भइसक्यो, गुमाए पनि अब ठुलो देशले पनि गुमाएको हो गुरुलाई, किनकि गुरुको त्यो कोचिङ स्टाइलदेखि लिएर उहाँको जस्तो अब मुख छुचो भयो भने उहाँले जुन दिने कुराहरू चाहिँ हाम्रो लागि राम्रो नै थियो क्या, अलिकति बेस्ट नियत राम्रो एकदमै उहाँको चाहिँ अलिकति मुख छुच्चो हुन्छ, मन सफा हुनु पऱ्यो कि मान्छेको।
सकेन सम्झनामा हजुर उहाँको ठुलो then छ रौतहटलाई मात्रै होइन, जतिसम्म लाग्छ मलाई नेपाली फुटबलमा ठुलो then छ। त्यो त मुख चुच्चो भने नियत सफा भएको मान्छे
जस्तो हामी मान्छेलाई प्याच्च भन्छौँ तर मन सफा भए पनि उहाँको हामीले चाहिँ भित्रबाट बुझ्नुपर्ने हुन्छ।
भित्रबाट
जुन कुराले गर्दा हामी गुरुको कराउने मुख छुच्चोले गर्दा पनि हाम्रो लागि फाइदा भयो नि त, पछि अहिले गएर हामी रौतहटको सबै राम्रो प्लेयरहरू भएको छ। त्यो कारणले अब गुरुको लागि चाहिँ केही न केही गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सोचिरहेको छु। भोलि भरे चाहिँ अब हेरौँ होइन गुरुको लागि कति गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी सोचिरहेको छौँ खेलाडीहरूले।
के गर्न सकिन्छ। गुरुको जस्तो यो अनलाई त्यत्रो वर्ष खेल्यो फुटबल होइन, अब अहिले कोचिङमा लागिरहेछ, हामी सँगैसँगै बिलाइसन सकाएको होइन।
हजुर हजुर,
कस्तो लाग्यो एउटा खेल्दाखेरिको फुटबल खेल्दाखेरिको र कोचिङ गर्दाखेरिको होइन, एउटा अहिले कोचिङ गरिरहेको छु, जहाँ कोचिङ गरिरहेको छु, कुन चाहिँ सजिलो, खेल्दा सजिलो या अहिले बच्चा
होइन खेल्दा सजिलो हो, किनकि अब खेल्दाखेरि हामीले उहाँले भन्ने कुरालाई हामीले गर्ने फलोअप गर्ने हो।
फलो मात्रै गरेर
अहिले चाहिँ अब आफूले गर्नु र गराउनुमा एकदम बुझाउनु गाह्रो हुन्छ, धेरैजना भएको बेलामा झन् गाह्रो नै हुन्छ होइन।
गाह्रो हुन्छ होइन,
अब एउटा खेलाडी छुट्टै नेचरको हुन्छ, अर्को खेलाडी छुट्टै नेचरको हुन्छ, त्यो सबैलाई चाहिँ हामीले चाहिँ एक ठाउँमा समेट्नुपर्छ, एउटैमा ढाल्नुपर्छ।
समेटेर।
आफूले गरेको कोचिङमा उहाँहरूलाई चाहिँ फिट गराउनुपर्छ भनेपछि त कोचिङ गराउनै गाह्रो हुन्छ नि।
मलाई नि दाइले पहिला कोचिङ गर्दै 14 वर्ष नै फुटबल, 14 वर्ष नेसनल टिममा गएर मात्रै खेलेँ, तर 14 दिनमा मैले खेलेको भन्दा बेसी त कोचिङको यो कोर्समा सिकेँ भन्नुभएको थियो क्या, त्यस्तो फिल हुँदो रहेछ
हजुर हजुर, त्यस्तो हुन्छ। अब खेल्दाखेरि कुरा भन्दा नि अब सिक्ने बेलामा अलिकति हामीले कोचिङ गर्ने जुन ट्रेनिङ गर्ने बेलामा अलिक गाह्रै हुन्छ, किनकि खेलिरहने हुँदाखेरि अनि त्यो सिक्ने बेलामा चाहिँ अलिकति हामीलाई गाह्रो नै हुन्छ। खेल्नु सजिलो हुन्छ, अर्काले अराएको अर्काले दिएको अर्डरमा काम गर्नु सजिलो र प्लस आफूले दिनुमा चाहिँ अलिकति फरक हुन्छ क्या।
आफूले दिनुमा, जस्ट टिम समेट्नु पऱ्यो नि त, टिम समेट्नु पऱ्यो, प्लेयरको नेचरहरूदेखि लिएर
समेट्नु पऱ्यो सबै कुरा, हरेक कुरालाई हामीले बुझ्नुपर्छ, प्लेयरदेखि लिएर त्यहाँ सबै कुरा मिलाउनु पर्ने गर्दाखेरि चाहिँ अलिकति कोचिङ चाहिँ गाह्रो हुन्छ।
खेलाडी हुन्छ नि त, बुट लिएर गयो, कुद भने कुद्यो होइन, यो गर भने त्यो गऱ्यो, सजिलो थियो नि त।
त्यही हो सजिलो।
तर कोचिङ गरेपछि चाहिँ हुन्छ
अब हामीले यस्तो हो नि त, अब कोच भएपछि आफूले नै प्लान बनाउनु पर्ने हुन्छ। अनि आज मैले यो प्लान बनाएपछि त्यो प्लानमा चाहिँ आफूले कतिको चाहिँ गर्न सक्यो भन्ने कुरा पनि आफूले पछि गएर त्यसलाई हेर्नुपर्ने हुन्छ, स्टडी गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, त्यो धेरै कुराहरू हुन्छ कि। अलिकति खेलाडी भने गयो के गराउनुहुन्छ गरेर आयो फर्क्यो सिद्धियो। हामी त अब गराउनुभन्दा अगाडि र प्लस गरिसकेपछि आज कतिको चाहिँ सक्सेस गरेँ त हामीले, मैले गर्न खोजेको कुराहरू केटीले बुझ्यो कि नै होइन, बुझेपछि पछि यो अब डेभलप त्यसलाई प्रोग्रेस इन्क्रिज गर्दा गर्दै भोलि गेममा कतिको चाहिँ देखाउने हो भन्ने कुरा त्यो धेरै सोचाइ पर्छ क्या।
त्यो चाहिँ पाइन्छ
जस्तो अब तपाईँले चाहिँ अब जुन अब केटीलाई टिम लिएर हिँड्नुभएको छ केटीको होइन, तपाईँ त अन्डरको खुमालटार टिम तपाईँको जस्तो सिन्धुपाल्चोकबाटै टिम जुन दिन गेम हुनुपर्ने होइन त्यो दिन लिएर आउनुभएको, तपाईँ चाहिँ यस्तो फुटबलमा यस्तो क्रेजी हुनुहुन्छ होइन। जस्तो अब बोइजले र अब गर्ल्सलाई टिम लिएर हिँड्दाखेरि चाहिँ जस्तो अब रौतहटमा त के भन्दा महिला फुटबलको लागि एकदमै राम्रो छ अहिले क्रेज वातावरण एकदम राम्रो छ, जस्तो त्यस्तो माहौल चाहिँ तपाईँको सिन्धुपाल्चोकमा चाहिँ कतिको पाउनु भएको छ?
वातावरण। हाम्रोमा माहौल केटाको चाहिँ राम्रो थियो पहिलेदेखि नै केटाहरूबाट त केही नेसनल प्लेयरहरू पनि पढेको थियो त्यति बेला, यो अन्डर 19 यस्तो बेला पनि केटाहरूको चाहिँ पहिलादेखि नै थियो क्या। त्यही भएर यो नेसनल टिमले जब यो राख्यो नि, हाम्रो यो एकाडेमी राख्यो नि, एकाडेमीको फर्स्ट ब्याचमै सायद मनसुजन दाई अनि मनसुजन राज भण्डारी होइन, अनि त्यसपछि एउटा किप्पर दाईको नाम ठ्याक्क ध्रुव दाई सायद होइन, अनि त्यसपछि त्यही सुदीप दाई हो होइन, एपिएफमै हुन्छ, अनि त्यसपछि त्यहाँ अर्को विपिन भन्ने मसँग सँगसँगै गयो हामी साथी होइन, 3-4 जना त्यही बेलामा ब्याचमा पर्नु भएको थियो।
सुदीप सुदीप
त्यही बेलादेखि जस केटाको माहौल चाहिँ पहिलादेखि नै हाम्रो सिन्धुपाल्चोकमा चाहिँ थियो। केटीको माहौल चाहिँ एउटा अन्डर 14 अन्डर 15 त्यो ठ्याक्क साल भन्ने कुन साल भने भूकम्पका जुन वर्ष थियो त्योभन्दा अगाडिको ठ्याक्क फागुनमा एउटा अन्डर 15 अन्डर 14 गेम भएको थियो। 12वटा जिल्लामा एउटा जिल्ला हामीले पार्टिसिपेट गऱ्यौँ होस्ट भएर, त्यसपछि केटी 11वटा जिल्ला बाहिरबाट आएको थियो त्यो बेलामा होइन। त्यही बेलामा थियो महिला फुटबलको पहिलो टिम नै सिन्धुपाल्चोकमा होइन।
हजुर
अनि त्यति बेला सुरु भयो। त्यति बेला चाहिँ कसरी सुरु भयो भने अब त्यो टुर्नामेन्ट चाहिँ कहाँ गर्ने भन्ने एन्फामा कुरा हुँदाखेरि हाम्रो वीरबहादुर दाइले, अहिलेको वरिष्ठ उपाध्यक्ष नै हुनुहुन्छ उहाँले चाहिँ ल है यो यस्तरी हुन लागेको छ, हामी गर्ने त केटीको टिम बनाउन सक्छ भन्नुभयो, फोन गर्नुभयो दाइले।
हजुर
होइन सकिहाल्छ नि दाइ, अब स्कुल स्कुल छ, त्यो चाहिँ एउटा प्याप्सन भन्ने प्याप्सन एउटा जुन बोर्डिङको अर्गनाइजेसनले चाहिँ गरिरहन्थ्यो क्या स्कुलको गेमहरू।
हजुर,
अनि त्यही बेलामा चाहिँ सकिन्छ दाइ, गरिन सकिन्छ भनेर भन्यो। ल हामी ल त्यसै हामी म यो टिम यो टुर्नामेन्ट चाहिँ त्यहाँ लिएर आउँछु है, र टिम बनाउनुपर्छ महिलाको भन्नुभयो क्या। अनि त्यहीँबाट महिला टिमको चाहिँ सुरुवात चाहिँ त्यहाँबाट भयो सिन्धुपाल्चोकले। त्यो फर्स्ट पार्टिसिपेट थियो, राम्रै भयो, रिजल्ट पनि नराम्रो, 10-11 वर्षै भयो त्यो।
लगभग 10 वर्ष भयो भनौँ न, अब 10-11 वर्ष।
अब त्यो बिचमा सिन्धुपाल्चोकले अहिले पाएको चाहिँ सुषमा तामाङ, जो अहिले रिसेन्टली नेसनल टिममा नि हुनुहुन्छ होइन, त्यही टुर्नामेन्ट थियो उसको नि पहिला, त्यो नानीको नि। र त्यो नानी नै त्यति बेला अरू पनि थियो राम्रो राम्रो प्लेयरहरू, तर एउटा कन्टिन्यू त हुनु पऱ्यो नि त। त्यो कन्टिन्यू नहुनाले चाहिँ अरू बहिनीहरू चाहिँ बिचमै छोड्नुभयो, कतिजना खेल्न छोड्नुभयो। उहाँ एउटा बहिनी चाहिँ आज नेसनल टिमसम्म पर्नुभयो। जस्तो एउटा त्यो एउटा जिल्लाको टुर्नामेन्ट सुरुवातले त्यति बेलाको एउटा डिसिजन, त्यो बेलाको भनौँ न, अब वीरबहादुर दाई भनौँ, हाम्रो त्यति बेला महासचिव मनकुमार थियो अनि शक्ति थियो, हामी तिन चारजनाले चाहिँ ल गरौँ त भन्दाखेरि एउटा जोस हाम्रो जाँगरले गर्दा चाहिँ आज योसम्म आउन चाहिँ त्यो बहिनी यहाँसम्म नेसनल टिममा आउन चाहिँ त्यति बेलाको हाम्रो जोस र जाँगर
जस त्यो 10 वर्षको भित्रमा तपाईँहरूको फर्स्ट स्टार्टिङदेखि एउटा नेसनल प्लेयर निस्क्यो, त्यो नै ठुलो कुरा भयो सिन्धुपाल्चोक।
नेसनल प्लेयर महिला, त्यो पनि ठुलो कुरा भयो हाम्रो लागि सिन्धुपाल्चोक महिला। केटाको त पहिलेदेखि नै थियो, केटाको टिम केटीको टिम त मैले जिल्लाबाट लिएर हिँडिरहेको थिएँ। र रिसेन्टली योभन्दा अगाडि लगभग 1.5 वर्ष अगाडि नै खुमलटारले अन्डर 16 जुन एउटा एन्फाबाट अन्डर 16 टुर्नामेन्ट भयो नि होइन, क्लबको।
हजुर
अनि त्यति बेला हाम्रो जिल्लाबाट 7-8 जना हामीले क्वालिफायर भनेर जस्तो सेलेक्सन चलिरहेको छ त्यस्तो सेलेक्सनमा पठाएको थियौँ क्या। त्यति बेला एउटा त्यो जङ्गे भन्ने भाइ चाहिँ मनाङमा सेलेक्सन भयो। अनि अर्को एउटा किप्पर त्यो भाइ, त्यो भाइको नाम ठ्याक्कै याद आएन, त्यो भाइ दुईजनाले चाहिँ मनाङमा उनीहरूको लगभग अरू सबै घर फर्के।
हजुर
त्यसपछि अब मनमा चित्त बुझेन क्या, यत्तिको प्लेयरले चाहिँ यो खेल्न पाउनुपर्छ भन्ने सोचाइ थियो हाम्रो। अनि महेश भन्ने साथी थियो, उसले चाहिँ रिसेन्टली त्योभन्दा अगाडि खुमलटार चढाउनु भएको थियो क्या, बीबाट ए डिभिजन चढाउनु भएको थियो खुमलटार त्योभन्दा अगाडि।
हजुर,
अनि उहाँसँग कुरा गरेँ के गर्ने त भने, ल ठिक छ एकचोटि। अनि खुमलटारले नखेल्ने भन्नुभयो त्यो बेलामा। अब खेल्ने नखेल्ने भन्दा पनि उनीहरूको डिसिजन चाहिँ अब के गर्ने, हामी चाहिँ पार्टिसिपेट गर्ने कि नगर्ने, प्लेयर कहाँबाट खोज्ने भन्ने टाइपले उहाँहरूको म्यानेजमेन्टमा कुरा भइरहेको छ। त्यही बेलामा हामीले कुरा राख्यौँ, ल ठिक छ नि त हामी गर्छौँ, सिन्धुपाल्चोकबाट म टिम लिएर आउँछु, मलाई खुमलटारको नाममा चाहिँ म सिन्धुपाल्चोकको फुटबललाई चाहिँ अगाडि बढाउँछु भनेर मैले सुरुवात गरेँ त्यति बेला होइन। अनि हाम्रो तिन चारजना हुनुहुन्थ्यो, ल कुरा गरौँ त भन्यो, महेश म शक्ति भन्ने हामी तिनजना बस्यौँ, ल गरौँ, केही छैन, प्लेयरले ठाउँ पाउनुपर्छ, प्लेटफर्म पाउनुपर्छ, खेल्न पाउनुपर्छ, त्यति हाम्रो सोचाइ त्यति नै थियो।
त्यही
अनि त्यो ठ्याक्क खुमलटारमा कुरा भयो। अनि त्यति बेला बुद्धि सर अहिलेको एन्फाको सदस्य हुनुहुन्छ मनदाई होइन, अनि त्यसपछि अनु सर भन्ने हुनुहुन्थ्यो। हामी तिन चारजना बसेर सरसल्लाह गऱ्यौँ, ल कसरी जाने र तपाईँहरूलाई हामी सबै यो क्लबको चाहिँ ठिक छ, अब यो खेल्नुहुन्छ भने जिल्लाबाट ल्याउनुहुन्छ भने हामी तपाईँहरूलाई साथ दिन्छु, अब हामीले गर्ने सहयोग भनेर क्लबले होस्टेल होइन ल के गर्नुहुन्छ, होस्टेल बस्ने भयो होस्टेल बसेर हामी तपाईँलाई गर्ने सहयोग हामी खुमलटारबाट सबै हुन्छ भनेर उहाँहरूले पनि एकदमै। त्यसपछि हामीले जिल्लामा टिम बनायौँ। त्यति बेला अनि सोच्यौँ होइन, धेरै जस्तो सबै जिल्लाको प्लेयर थियो। हामीले त्यति बेला लगभग 24 जना चाहिँ सिन्धुपाल्चोकको मात्रै प्लेयर थियो क्या अन्डर 16 खुमलटारमा, अरू बाहिरबाट पनि थियो केही प्लेयरहरू, तर अन्डर 16मा 24 जना प्लेयर चाहिँ सिन्धुपाल्चोकको मात्रै थियो। त्यही प्लेयरलाई कन्टिन्यू गऱ्यौँ हामी, रिजल्ट त राम्रो भएन, तर त्यो ठाउँबाट चाहिँ नेसनल प्लेयर फेरि अन्डर 17 नेसनल प्लेयरसम्म चाहिँ खेल्ने एउटा एलिक भाइ होइन।
होइन, यस्तो हो, जुन क्षेत्रमा पनि एउटा माहौल राख्नको लागि चाहिँ तपाईँको त्यो खेलाडीहरूले खेलेपछि चाहिँ त्यो देखाउने ठाउँ पनि पाउनुपर्छ। एउटा जस हुन्छ नि, अब जस्तो तपाईँहरूको उहाँ खुमालटार क्लबबाट खेल्न पाउनुभयो, किन त ट्रेनिङ गराउनु भयो, त्यो प्लेयरले अब अन्त खेल्न नपाएपछि त कहाँ गएर देखाउनु पर्ने, एउटा क्लब त समाउनु पऱ्यो नि त। एउटा खुमालटारले तपाईँहरूलाई त्यो एउटा दिनुभयो नि त एउटा
एउटा खुमलटारले धेरै ठुलो विश्वास गरेर अन्डर 16 अन्डर 18 लगातार त्यो दुई साल, मलाई त्यही वर्ष अन्डर अर्को अन्डर 18 पनि भयो, अनि त्यही बेलामा दुई वर्ष लगातार भनौँ न, अनि त्यो बेलामा लगातार लियो त्यो टिम, मजाले काम गर्यो। काम गर्दाखेरि रिजल्ट राम्रो थिएन, म्याचहरू हारे पनि, तर प्लेयरमा पोटेन्सियल बढ्दै गयो, कति प्लेयरहरू देखियो र कति प्लेयरहरू त क्लोज क्याम्पमासम्म परेर आयो। जुन एउटा क्लबको सिलेक्सनमा जाँदा नपर्दाको प्लेयर आज नेसनल टिमसम्म खेल्ने भयो भनेपछि त्यो चाहिँ खुसी लाग्छ क्या। त्यति बेला हामीले गरेको कुरा चाहिँ एज अ कोच गर्नुपर्ने काम हामीले क्लबमा एउटा कुनै पनि क्लब भनेर लिएर हिँडेपछि गर्नुपर्ने कुराहरू चाहिँ प्लेयरमाथि आउनु पऱ्यो होइन।
त्यो
त्यसको लागि चाहिँ गरेको कार्य चाहिँ हामी त्यहाँ खुसी छौँ। हामीले गरेको मेहनत गरेको दुःख चाहिँ रिसेन्टली अब अहिले त्यो सुषमा नेसनल टिममा आयो, त्यसपछि त्यो एलिक भाइ अन्डर 18 अन्डर 19सम्म नेसनल टिममा खेल्यो।
एन्जल पनि त्यहीँबाट प्रोडक्ट हो हाम्रो, अहिले एपिएफबाट खेल्दैछ,
एन्जल भाइ पनि लगभग उसको नि एपिएफबाट पनि खेल्यो, अहिले नेसनल टिममा नि पऱ्यो होइन।
नेसनल टिममा पनि पऱ्यो। त्यो किन त त्यो तपाईँहरूले त्यहाँ एउटा ट्रेनिङ गराएर एउटा त्यो फुटबलमा जुन तपाईँहरूले त्यो एउटा कोसिस गर्नुभयो नि त आफ्नो प्यासनलाई त्यहाँ अरूलाई उहाँहरूलाई मिहिनेत गर्नुभयो, त्यही मिहिनेतको फल अहिले तपाईँहरूले एउटा सुषमालाई नेसनल टिममा पऱ्यो, प्लस एन्जल पनि अहिले किपरमा परेको छ।
मेहनतलाई हजुर। एन्जल पनि
त्यो के भयो त, त्यो एउटा तपाईँहरूको एउटा तपाईँको योगदान, तपाईँको मेहनत, टिमको एउटा सिन्धुपाल्चोकलाई एउटा रिप्रेजेन्ट केले गर्यो त, सुषमा तामाङ महिलामा गरेपछि अहिले जुन एन्जल श्रेष्ठ परेको छ नेसनल टिममा बोइजमा, त्यो दुईजनाले तपाईँहरूको जस्तो अब आउने टिमहरूलाई चाहिँ जस्तो आउने जुन प्लेयरहरूको लागि एउटा राम्रो मेसेज छोड्नुभयो नि त, त्यो नै ठुलो कुरा हो क्या।
त्यति बेला हाम्रो टिमको मेहनत एउटा टिम आउनेहरूलाई त प्लेटफर्मको लागि अहिले पनि रिसेन्टली अब अहिले फेरि महिला लिग क्वालिफायर हुँदैछ नि, त्यसको लागि मैले आफ्नो जिल्लामा केही स्कुलहरूमा चाहिँ ट्रेनिङ भइरहेछ क्या।
हजुर
अनि त्यो भएपछि ल ठिक छ, केही छैन। अब अहिले जस्तो महिला लिगमा हेर्ने हो भने त धेरै टिमहरू आइरहेछ, एनआरटी आइरहेछ, सङ्कट आइरहेछ होइन, चर्च बोइज, धेरै
जस्तो तपाईँको अब यो जुन ए डिभिजन खेल्ने टिमहरूले चाहिँ एउटा टिम बनाउने महिलाको पनि भन्ने एउटा सोचाइराख्नु भएको छ।
टिमहरूले चाहिँ आइरहेछ,
जस्तो यो के कारणले गर्दाखेरि त महिलाको एकदम क्रेज के नेपालमा, जस्तो जहाँ गेम भए पनि एकदम महिलाको लागि चाहिँ सपोर्टरहरू दर्शकहरू धेरै आउनुभयो क्या।
क्रेज बढिरहेछ अहिले।
किनकि अब एउटा पहिला त अब बोइजको लागि मात्र एकदमै सपोर्ट, जहाँ भ्याली बाहिर होस् तपाईँको जहाँ गेम भए पनि एउटा म पुरुषको लागि मात्रै दर्शक आइन्थ्यो नि त।
दर्शक थियो
मलाई थाहा छ कि हुन त रौतहटमा मैले जति पनि हामीले टुर्नामेन्ट गरेँ खेलेँ, नआएको होइन, त्यहाँको रौतहटको टिमले चाहिँ धेरै नै सपोर्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ। जस्तो हाम्रो रौतहटलाई मात्र होइन कि महिला जो खेल्न गए पनि चाहिँ जुन टिम राम्रो छ उहाँहरूले सपोर्ट गर्नुहुन्छ अनेस्टली होइन। त्यो चाहिँ त्यो त्यहाँ चाहिँ हाम्रो रौतहटमा चाहिँ क्रेज नै थियो, धेरै दर्शकहरू आउनुहुन्थ्यो। अनि त्यसपछि अर्को अब पूर्वतिर भयो, अनि दुई तिन ठाउँमा मात्रै थियो नि त। अहिले त नेपालभरि नै एउटा महिलाको लागि क्रेज छ कि कतैतिर के टुर्नामेन्ट गऱ्यो भने म चाहिँ यो प्लेयरको गेम हेर्न जान्छु, फ्यान भएर क्या, म यो प्लेयरको फ्यान, म आज गेम हेर्न जान्छु भनेपछि त्यो एउटा फ्यानले गर्दाखेरि दर्शक धेरै आयो क्या।
जान्छु, दर्शक धेरै भयो।
हो त्यो क्रेजले गर्दाखेरि चाहिँ अहिले महिलाको एकदम राम्रो भइरहेको छ, राम्रो भइरहेको छ। पहिलाको रेसियोमा हेर्दाखेरि त होइन, पहिला त हामी बोइजको मात्रै दर्शक आउने, खेल्न पनि एकदम मन नलाग्ने प्लेयरहरूको लागि चाहिँ।
म
अहिले त प्लेयरहरू पनि मेरो गेम हेर्न आउँदैछ, फ्यान नाम लिएर आउँछ खेल्दा खेल्दाखेरि म तपाईँको एकदम die fan, big fan भनेर दिएर आउँछ।
big fan,
त्यो कारणले अलिकति खेल्न खेलाडीलाई चाहिँ के भयो त, प्रोत्साहन भयो, खेलौँ खेलौँ मेरो पनि फ्यान छ यताउति भनेर मैले राम्रो गरेपछि राम्रो हुन्छ भन्ने कुरा त्यो के कारणले गरेँ त, ट्रेनिङ गेमहरू त्यो खेलाडीले पाउनुपर्छ त्यो एकदम, किनकि मेहनत हजुर त्यो फेम पाउनुपर्छ, एकदमै मेहनत गरे हुन्छ।
प्रोत्साहन भइरहेछ, ट्रेनिङ मेहनत त्यो फेम पाउनुपर्छ
जुन अब त्यो टुर्नामेन्टमा जस्तो I'm big fan भने जस्तो कि त्यो किन त अब खेलाडीले एउटा ट्रेनिङ गरेर होइन देखाउने ठाउँ हो नि त होइन, त्यो जुन अब जस्तो अब प्लेटफर्म पाउनु पर्यो।
देशमा, त्यो प्लेटफर्म हो। जस्तो प्रीतिलाई त सेक्युरिटी दिनु परेको थियो इलाममा, त्यो एउटा धेरै एपिएफलाई त
हजुर धेरै धेरै ठाउँमा जस्तो अब प्रीतिलाई मात्र होइन कि हाम्रो नेसनल प्लेयरहरू अलि सविताहरू यो धेरैजना जस्तो अन्जनाहरू जस्तो अब नाम चलेको प्लेयरहरू चाहिँ नेसनल प्लेयरहरूको लागि चाहिँ बाहिर भ्याली बाहिर गएपछि चाहिँ अलिक सेक्युरिटी दिनैपर्छ, धेरै गाह्रो हुन्छ।
जाने प्लेयरहरूलाई छुट्टै सम्मान छ त, गाह्रो छ।
म तपाईँको जो पनि त big fan, big fan, diehard fan धेरै नै हुन्छ, उहाँहरूसँग त धेरै भेट्न नै पाइँदैन। सबै पनि सबै फेरि एउटै लेभलको एउटै प्रकारको त हुँदैन नि त फ्यान त, कोही कस्तो खालको क्रेजी धेरै नै अलिकति नराम्रो पनि हुनसक्छ।
आउँछ। रङ्गशालामा त्यो फोनेसन कप पनि एउटा हाम फालेर आएको थियो, सायद खुट्टै भएको थियो के थियो त्यसको पनि होइन।
हजुर खुट्टै भाँचेको थियो नि उसको त, हो त्यस्तो टाइपको पनि अब दर्शकहरू हुन्छ। त्यही भएर त्यति बेला चाहिँ अब सेक्युरिटीहरू पनि पाइरहेको हुन्छ कि खेलाडीले, त्यो क्रेज छ अहिले भनेपछि। तपाईँको हाम्रो जमानामा चाहिँ अब मैले फेरि मेरो जमानामा गएँ, त्यो जमानामा त्यस्तो थिएन। हुन त राम्रो खेलेपछि राम्रो खेल्नुभयो भनेर चाहिँ गफ गर्ने, त्यति बेला फोटो खिच्ने, धेरै त मोबाइलहरू थिएन, त्यही पनि अब जति थियो त्यतिमै अब फोटो खिच्ने अनि ह्यान्डसेक गर्ने, बधाई छ तपाईँले आज राम्रो खेल्नुभयो भन्ने त्यो बेलामा हाम्रो त्यो थियो।
गफ भन्ने,
भनेपछि अहिले त तपाईँको टाढा बसेर जो मान्छे मनपर्छ उसको ड्युरिङ the म्याचमा भिडियो गरेर ट्याक्कै क्लिप गोल हानेको अथवा केही कुरा उसले खेलेको कुराहरू चाहिँ जस्तो सामाजिक सञ्जालहरूमा आइरहेको हुन्छ क्या होइन।
सेल्फी गर्ने, सेल्फी हान्ने, पोस्ट हाल्ने, क्लिप सानो बिग फ्यान भन्दै होइन
त्यहाँदेखि हजुर त्यहाँदेखि यहाँसम्म आउँदाखेरि चाहिँ धेरै नै डिफ्रेन्ट भइसक्यो कि नेपाली महिला फुटबलमा चाहिँ।
नेपाली महिला फुटबललाई।
हजुर
जस्तो अब हामी लिगमा हेरौँ होइन, अब मलाई चाहिँ मेरो आफ्नो पनि पर्सनल, किनकि मैले केटीको टिम पनि धेरै लिएर हिँडेँ जहाँ गए पनि।
हजुर
अब महिला पुरुषको दाँजोमा महिलाको अझै पनि जुन क्रेज छ अहिले होइन, तर लिगमा पुरुषको 50 लाख रुपियाँ छ फर्स्ट ए डिभिजन, बीमा 15 लाख रुपियाँ छ, रिसेन्टली सकेको छ होइन, सीमा पनि 10 लाख छ।
हजुर
तर महिला लिगको जुन महिला लिग राष्ट्र मेन लिगकै तपाईँको 10 लाख रुपियाँ छ फर्स्ट प्राइज होइन।
लास्ट टाइम हजुर
प्राइज मनीले हेर्दाखेरि पनि, किनकि कुनै पनि प्राइज मनीले त डिफाइन त गर्छ नि, भनेपछि त्यो प्राइज मनी कि अझै बेसी महिला लिगमा अझै बेसी हुनुपर्ने र सुविधाहरू बेसी हुनुपर्ने होइन। जस्तो म्याच मनी पनि विन गरेको जम्मा 25,000 समथिङ कति छ होइन, समथिङ 25,000 जस्तो लाग्छ मलाई महिला लिगमा पनि होइन।
हजुर
ए डिभिजन लिगको सायद 50,000 छ कति छ होइन।
50,000 छ, ड्र गरेको 30 यस्तो छ।
भनेपछि त्यसरी नै के महिला लिगलाई अझै पनि त्यो प्रोत्साहन स्वरूप गरिने प्राइज मनी चाहिँ बढाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मैले त यो कुरा त तपाईँको पहिलादेखि नै भनेर आइरहेको थिएँ। यो विषयमा चाहिँ कस्तो हुन्छ नि, अब हामी एउटा फुटबल भनेपछि एउटा इक्वल हो क्या, बोइज र होइन गर्ल्सको लागि नि हामीले खेल्ने फुटबल भनेर मैले जहिले पनि भनेर आइरहेको छु।
तपाईँको जहाँसम्म लाग्छ 10 लाख भनेको सीले खेल्छ बोइजको है, हाम्रो चाहिँ महिला लिग ए डिभिजन 10 लाख छ।
मैले
त्यो रेसियोमा हेर्दाखेरि तपाईँको खेलाडीहरूको जस्तो जुन अहिले क्रेज छ नि तपाईँको, जस्तो अब एक लेभल एक समयमा केटाको धेरै नै आएको थियो होइन, धेरै नै खतरा थियो कि यो हाम्रो नेपालको टिमको।
धेरै खतरै थियो नि, अहिले पनि छ छन् त, तर त्यो दाँजोमा हेर्ने भने चाहिँ
अहिले पनि छन् त छ, तर त्यो दाँजोमा हेर्दाखेरि अहिले महिला टिमले लियो नि त, त्यो जुन फड्को मार्नुपर्ने अलिकति महिला फुटबल माथि नाम देखिन्छ दर्शकको हिसाबले महिला फुटबल चाहिँ साउथ एसियन प्लस अहिले जुन 2-3 जना चाहिँ हाम्रो बाहिर जानुभएको छ, त्यो लेभलले हेर्दाखेरि त महिला फुटबल अलिक माथि छ नि त।
देखिन्छ दर्शकको हिसाबले महिला लिगलाई माथि। हजुर
त्यो रेसियोमा हेर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ त्यो प्राइज मनीहरू चाहिँ अलिक कम भएको जस्तो लाग्छ, किनकि 2 वर्ष जति भयो नि त, 2 वर्षमा त हाम्रो महिला फुटबल धेरै नै फड्को मारिसक्यो नि त।
धेरै फड्को मार्छ
त्यो लेभलमा त हामीले त अब टुर्नामेन्टहरू जस्तो मैले पहिला नै भनेर आइरहेको थिएँ कि एउटा महिला लिगले चाहिँ नेपाली राष्ट्रिय टिमलाई धान्नलाई धेरै गाह्रो हुन्छ कि अन्डर एजको गेम नेपालमा गर्नुपऱ्यो।
गाह्रो
हामीले जस्तो साफमा अन्डर एजको गेम पार्टिसिपेट गरेको जस्तो आफैले नै जस्तो बोइजको तपाईँको अन्डर 16 18 लिग भइरहेछ नि, त्यस्तै चाहिँ महिलाको पनि गराउनु पऱ्यो।
16 18 होइन लिग भइरहेछ, अहिले पनि भइरहेछ।
त्यो अन्डर 16 अन्डर 18 खेल्ने भनेको नै स्कुलको जुन 10 क्लास 12 क्लास पढ्ने केटीहरूले खेल्ने हो क्या। त्यो लेभलबाट नै अब हामीले लिग गरेर जाने हो कि होइन, त्यो कुराहरूलाई मैले उठाएर पहिला नै आइरहेको थिएँ।
अहिले
तपाईँको त्यो नगरे तापनि अब हाम्रो लागि चाहिँ अब हामीले टुर्नामेन्टहरू महिला लिग एउटा मात्रै खेल्थ्यौँ, त्यो एउटा लिगले त हामीलाई धान्न गाह्रो हुन्थ्यो नि त नेसनल टिमलाई।
अहिले रिसेन्टली जुन महिला लिगले पाएको कुरा क्या, महिला लिगले गर्दा र महिला टिमले नेसनल टिमले पाएको कुरा होइन, र यत्रो माया र यत्रो सपोर्ट होइन, यत्रो माया र सपोर्ट पाइरहेछ।
हजुर
र यो टिमलाई जोगाउनलाई ब्याकअप त चाहियो होइन।
हजुर
जस्तो अब अहिले रिसेन्टली केटाहरूको अन्डर 16 भयो, 18 भयो, फेरि 16 भयो र फेरि 16 हुँदैछ।
हजुर
तर महिला लिगमा कुनै पनि तलको टुर्नामेन्ट भएको छैन।
छैन।
क्वालिफायर राउन्ड भयो कर्णालीमा, त्यसपछि यहाँ डबल राउन्ड रोबिन भन्न न सिङ्गल राउन्ड खेलेर टप 5लाई डबल राउन्ड रोबिनमा लग्यो, एउटा रेसियो खेल्यो।
हजुर
तर त्यसपछि फेरि अब अहिले क्वालिफायर राउन्ड हुँदैछ। तर त्यो बिचमा अन्डर 16 अन्डर 19 हुनुपर्छ जस्तो लाग्थ्यो तपाईँलाई? महिला फुटबल टिम पाउनलाई क्या टिम बन्थ्यो नि त,
मलाई त हजुर यदि खेलाडी चाहिँ अलिकति दिनदिनै खेलाडीले अब राम्रो पोटेन्सियल चाहिँ खेलाडीहरू पाउनको लागि चाहिँ हामीले बिचमा चाहिँ अन्डर एजको गेमहरू होइन, त्यो लेभलको टुर्नामेन्टहरू पनि अब तपाईँको लिग नसके पनि 15-20 दिनमा चाहिँ टुर्नामेन्टहरू गराएर चाहिँ खेलाडीलाई अलिकति बिजी गराएर त्यो गेममै अलिकति बिजी गराएर उहाँहरूलाई त्यसप्रति चाहिँ अलिकति इङ्गेज गराएको भए चाहिँ अलिकति राम्रो प्लेयरहरू अब तपाईँको भोलि गएर हाम्रो यो नेसनल टिममा ब्याकअप हुन सकिन्छ, त्यहाँबाट निस्किन्छ नि त।
सकिने प्लेयर देखिन्थ्यो।
जस्तो जति प्र्याक्टिस गर्यो त्यो खेलाडी अलिकति सक्सेस राम्रो हुने हो नि त। त्यसरी नै हामीलाई जति गेम टुर्नामेन्ट भयो त्यहाँबाट निस्किने हो नि त। टुर्नामेन्टहरू नै भएन भने त तपाईँको लास्टमा खेलाडी देखिँदैन, एकैचोटि ल्यायो सेलेक्सनमा कसले खेल्यो कसले खेल्यो।
अन्त देखिँदैन। जस्तो अहिले पनि हेर्ने हो भने केटाकोमा जुन अन्डर 18 खेलेको कुशल देवा र सुभाष पम अहिले नेसनल टिममा स्क्वाडमा अन्डर 23को स्क्वाडमा परेको छ नि।
हजुर
भनेपछि त्यो त 16 र 18 लगातार खेलेको प्लेयरहरू हो नि त।
हजुर
भनेपछि त्यो एउटा बेस मान्न सकियो अन्डर 16 र अन्डर 18 लिगलाई। भनेपछि यसरी नै केटीको टिममा पनि केटीको पनि भइदिएको भए 16 र 18 भइदिएको भए हामीले सायद नयाँ फेस र नयाँ पोटेन्सियल भएको प्लेयर देख्न सकिन्थ्यो।
त्यसरी जस्तो अब केटाहरूको जस्तो अन्डर 16 18बाट नेसनल टिमसम्म पर्ने प्लेयर निस्क्यो नि त, त्यसरी नै हाम्रो पनि अन्डर 16 18सम्म भइदिएको भए त्यो प्लेयर भोलि गएर अन्डर 20मा गएर हामीले एकैचोटि प्लेयरलाई त अन्डर 20 16 खेल्दाखेरि त खेलाडी धेरै छान्नु पनि परेन नि त। बस त्यहाँ जुन लिग भएको थियो त्यहाँबाट सेलेक्ट गरेर हामीले फेरि उनीहरूलाई नै फेरि फाइनल सेलेक्ट गरेर तपाईँको त्यहाँ गएर अब स्क्वाड निकालेर हामीले उहाँहरूलाई ट्रेनिङ गरेर राम्रो मतलब भोलि गएर त्यो टिमले राम्रो पर्फर्मेन्स दिन सक्थ्यो नि त।
त्यहीँबाट सेलेक्ट गर्नु
त्यो रेसियोमा अहिले गेम नहुँदा चाहिँ अलिकति गाह्रो हो, सेलेक्सन गरेर ल्याएर जिल्ला जिल्लाबाट ल्याएर तपाईँको यहाँ सेलेक्ट गरेर गर्दा गर्दा चाहिँ टिमलाई अलिकति बनाउन टाइम लाग्छ नि त। त्यो कारणले गर्दा टुर्नामेन्ट भयो भने तपाईँको त्यहाँ छर्लङ्गै सेलेक्सन दिइहाल्थ्यो, त्यसमध्येबाट सेलेक्सन गरेर हामीले स्क्वाड निकाल्ने त हो नि त होइन।
बनाउनु टाइम लाग्छ। जस्तो अनुले पनि ठ्याक्क यता सन्यास लियो आफ्नो टिमको होइन, उसबाट क्लबबाट क्लब लेभलबाट पनि सन्यास लियो।
हजुर हजुर
त्यसपछि यता अन्डर 15 कि अन्डर 17 थियो, अन्डर 17 नेसनल टिम 15 15 17 15 थियो होइन, अन्डर 15 त्यति बेला सेलेक्सन गर्नको लागि काठमाडौँ बोलाएको थियो।
अन्डर 17 हो, 15 हो 17 यस्तो 15 हो क्या, 15
त्यति बेला त्योभन्दा अगाडि त 15 अन्डर 15 लिगहरू भन्ने केही पनि छैन।
थिएन
अनि त्यही सेलेक्सन गर्दै जाँदा लगभग टुर्नामेन्टै सुरु भयो होइन, सुरु भयो भनेपछि त्यो फेस गर्नुपर्छ एउटा महिला टिमले होइन।
सुरु, एक हप्तामै टुर्नामेन्ट थियो,
त्यो चाहिँ किनकि 15 लिग भइदिएको भए या 16 लिग भइदिएको भए त्यही टार्गेटमा गरेको भए अहिले सजिलो हुन्थ्यो, टिम पनि निक्लिन सजिलो हुन्थ्यो र कोचले काम गर्न पनि सजिलो हुन्थ्यो र टिम पनि बलियो निस्किन्थ्यो।
सजिलो हुन्थ्यो हामीलाई। हजुर सजिलो
किनकि लिग खेली खेली परिपक्का
एक हप्तामा तपाईँको एक हप्ता 10 दिनमा तपाईँको को प्लेयर कति खेल्छ सेलेक्सन आउनु, त्यसलाई कति रिड गर्नु पऱ्यो, त्यो खेलाडी केमा चाहिँ फिट हुन्छ त्योभन्दा त्यो बेटर हो कि भन्ने हामीलाई अलिकति टाइम चाहियो नि त होइन।
सिलेक्सन गरेर
10 दिनभित्रमा त कसैले राम्रो खेल्न सक्छ, कसैले राम्रो प्लेयरै खेल्न नसक्ला, त्यो कुराहरू धेरै कुरा हुन्छ कि एउटा टिम बनाउनको लागि तपाईँको लगभग 1 देखि 2-3 महिना त मजाले चाहिन्छ नि।
चाहिन्छ होइन।
अनि एक हप्ता 10 दिनमा तपाईँको कहाँ हामीले सेलेक्सन गर्न गाह्रै छ नि।
अनुले नेसनल टिम खेल्ने जेलसम्म एउटा पहिला त्यो, अहिले त सेम सेम छ तलब, तर त्यति बेला त महिला र पुरुषको तलब नै फरक थियो होइन।
हजुर, फरक।
र कति हजारसम्म तलब खानुभयो, कतिदेखि सुरुवात गर्नुभयो र हजुर कति वर्षसम्म?
मैले 7,000 5,000देखि सुरु गरेको थिएँ। अनि मैले तपाईँको लगभग 10देखि 18 भनेपछि 7,000सम्म खाएँ।
8 7
त्यस पछाडि मैले छोडेको वर्षमै बढेको थियो।
ए अलि चाँडो छोडेछ क्या।
चाँडो त्यो बराबर, मतलब अब हामीले नि पहिला नै भनिरहेको थियौँ, मैले पनि यो कुराहरू जहिले पनि प्राइज मनीदेखि लिएर तपाईँको हरेक कुराहरू हुन्छ नि, खेलाडीको स्यालेरीहरू चाहिँ सबैको चाहिँ अब हामीले पनि फुटबल देशको लागि खेल्ने हो होइन, केटाले पनि केटाको लागि खेल्ने हो, के मतलब देशको लागि खेल्ने हो भनेर एउटा कुरा राख्दै आउँदाखेरि चाहिँ यसरी नै मिडियामा तपाईँको भनी आउँदाखेरि चाहिँ अनि भएको थिएन क्या, मतलब भन्दा भन्दै अब पछि हाम्रो भयो, मैले छोडेँ।
स्यालेरी अन्त बढाएको थिएन।
अब मैले केही शब्द भनेर पछि बहिनीहरूलाई राम्रो भयो, बहिनीहरूको पछि मैले छोडेको एक वर्षमा जस लेभल भयो केटा र केटीको स्यालेरी, त्यो नै ठुलो कुरा हो।
भयो, सेम सेम भयो।
अब हामीले एउटा बाटो अब जग राखेपछि अब होइन घर राम्रो भएको जस्तै अब केही कुरा अब हामीले बोल्दै गयो भने भोलि आउने बहिनीको लागि राम्रो हुन्छ भने बोलिदिनुपर्छ।
बोलिदिनुपर्छ।
त्यो बोलेको खण्डमा अहिले राम्रो भयो, अहिले बराबर छ बहिनीहरू, सेम सेम छ भनेपछि तपाईँको त्यो एउटा प्राइज मनी पनि सेम भएपछि एउटा खेलाडीलाई के हुन्छ भने अलिकति जोस जागर चाहिँ अलिकति एकदम मनमा चाहिँ आउँछ कि, किनकि तपाईँको अब जस्तो अहिले सरासरी भन्दाखेरि 30,000 छ भनौँ न, अब महिला र पुरुषको एन्फा नेसनल प्लेयरको स्यालेरी 30,000 छ भनेपछि त्यो 30,000को लागि मान्छे लड्यो नि त।
सेम सेम छ, 30,000 छ, सेम सेम। जोस र जाँगर। स्यालेरी स्यालेरी
एउटा तपाईँको पोजिसनमा कतिजनाले भनौँ न 10-15 जनाले लड्नुपर्छ क्या।
लड्नुपर्छ,
किन त मैले भोलि त्यो नेसनल प्लेयर भएपछि म धेरै सुविधा पाउँछु, मैले स्यालेरी पाउँछु, त्यो मलाई त्यो भोलि त्यो स्यालेरी पाएपछि मैले मेरो आफ्नो लाइफलाई अलिकति सहज तरिकाले मैले गर्न बिताउन सक्छु, बनाउन सक्छु भनेर चाहिँ त्यो खेलाडीहरूले एकदम टुर्नामेन्ट होस्, सेलेक्सन होस् अथवा ट्रेनिङ गर्दाखेरि चाहिँ 100% दिएर गर्छ क्या।
पाउँछु, सहज हुन्छ। आफ्नो दिन आफ्नो सक्छु गर्छ। त्यो
हो यो कुराहरू चाहिँ राम्रो भएको हो अहिले हेर्दाखेरि चाहिँ, अहिलेको पहिलाको दाँजोमा अहिले चाहिँ राम्रो भएको, नजर पनि धेरै नै।
अहिलेको दाँजोमा, पहिलाको दाँजोमा हेर्ने भने महिला फुटबललाई हेर्ने नजर पनि र गर्ने पनि काम होइन।
हजुर,
मैले देखेको लिग पनि पहिलाको भन्दा अहिलेसम्म थाहा पाएको लिगमध्ये मैले पनि महिला टिम लिएर त हिँडेको थिएँ, अहिलेसम्म थाहा पाएको सबभन्दा राम्रो लिग नै यही वर्ष भएको थियो। त्योभन्दा अगाडि यसरी स्मुथली लिग गएको थिएन। योभन्दा अगाडिको लिग त आधीमा टुङ्गेको होइन, चितवनमा भएको लिगलाई आधीमा टुङ्गाएर सकाउनु भयो।
आधीमै टुङ्गेको थियो। हजुर हजुर
अनि त्यति बेलाको पहिला चुनावभन्दा अगाडि थियो, चुनावपछिको कन्टिन्यू त भएन, त्यो ठिकै छ, त्यो आफ्नो त्यो प्राविधिक कुरा थियो होला।
हजुर।
तर लिग एकदमै पहिला पहिलाको हेरी इन्सपायर थियो, तर अझै योभन्दा बेटर होस् भन्ने कतिको चाहना छ तपाईँलाई?
म त अब भनेन जुनै क्षेत्रमा पनि चेन्ज अलिकति राम्रो परिवर्तन गर्दै गर्दै गएपछि चाहिँ अलिकति राम्रो हुनुपर्छ। सबै एउटा फुटबलमा लागेपछि फुटबललाई नै माया गर्छौँ हामी होइन, फुटबलमै राम्रो भएको देख्न चाहन्छौँ भनेपछि अब अलिकति योभन्दा धेरै राम्रो भयो भने भोलिको दिनमा खेलाडीहरू धेरै निस्किन सक्छ।
निस्किन सक्छ।
अहिले योभन्दा अलिक पोटेन्सियल जस्तो अब साम्बा, प्रीति भनेर अब जो एन्जिला जस्तो सबै रेणुका सरुहरू सबै भनेर चाहिँ खेलाडीहरू एकदम अलिकति इन्सपायर भएर निस्किरहनु भएको छ नि त।
हजुर,
भोलिको दिनमा अब लागेपछि चाहिँ के छ त, जस्तो फुटबलमा लागेपछि चाहिँ के छ त, मैले के पाउँछु त भन्ने कुरा पनि त अलिकति त्यो सोध्छ नै क्या।
आएपछि के छ त? त्यो त सोध्छ मान्छेले, घरको मान्छेले नि फुटबल पठाउँदाखेरि सोध्छ।
जस्तो घरको मान्छेले सोध्छ, प्लस मै फुटबलमा लाग्यो भने मैले नि सोच्नुपर्छ, म अब फुटबल भनेर लागेर मात्र हुँदैन, त्यो लागेपछि म त्यो लेभलमा पुगेपछि मैले के पाउँछु त भन्ने कुरा त एउटा निश्चित हुनु पऱ्यो नि त। त्यही भएर पनि अब म अलिक चाहन्छु कि अब योभन्दा बेटर भयो भने चाहिँ भोलिको दिनमा अलिकति नेसनल टिमले चाहिँ राम्रो राम्रो प्लेयरहरू पाउन सक्छ क्या।
मैले आफूले देखेको महिला फुटबलको एउटा चामले गर्दा चाहिँ अहिले एन्फाले ग्रासरुट जुन गराइरहेको थियो त्यसमा चाहिँ बिहान 6 बजीदेखि 8 बजीसम्म सिर्फ महिलाको लागि भन्ने गर्नुभएको छ क्या एन्फामा, जुन अहिले रिसेन्टली दिएर भएको छ नि, 1-2 महिना भयो होला।
हजुर, अहिले रिसेन्टली
शनिबार शनिबार जुन ग्रासरुट हुन्थ्यो त्यसमा चाहिँ महिलालाई बिहानको 6 बजीदेखि 8 बजीसम्म चाहिँ टोटल त्यो महिलालाई मात्र छ क्या स्पेसल।
टोटल
अनि त्यो हेर्न जाँदाखेरि 100+ छोरीहरू छन् क्या अहिले त्यो ठाउँमा क्या।
100 प्लस।
भनेपछि त्यो महिला लिग र जुन अहिले प्रीति भनौँ, साम्बा भनौँ होइन, अब गीता भनौँ होइन, एन्जिलाले भनौँ, अब रेखा बहिनीले भनौँ, सबै यो बहिनीहरूले जुन नेपाली फुटबललाई दिएको छ र जति पनि 23जनाले दिएको हो, दुःख गरेको छ, मिहिनेत गरेको छ, त्यसले गर्दा 100जना बच्चा चाहिँ एउटा काठमाडौँको एन्फाको ग्राउन्डमा मात्रै 100 जना प्लस बच्चाहरू चाहिँ खेल्छ एन्फाको ग्राउन्डमा होइन।
हजुर
त्यसपछि एपिएफभित्र नि तपाईँले गरेर राख्नु भएको छ, त्यहाँ पनि 40-45 जना त मजाले होला होइन।
छ छ।
अरू ठाउँमा नि गर्दाखेरि यत्रो आज नेपालभरि महिला फुटबल खेल्छन् क्या, महिलाले फुटबल खेल्न चाहेको नि यही अहिलेको प्लेयरहरू, रिसेन्टली प्लेयरहरूले गर्दाखेरि नै हो मैले देख्छु होइन। भनेपछि यसलाई जोगाइराख्न, मैले अघि पनि भने, यसलाई जोगाइराख्न अन्डर 16, अन्डर 18 या अन्डर 19 त्यो हुनुपर्छ होइन। त्यसपछि योभन्दा पनि बेटर टिम हामीले पछि पाउन सक्छौँ, किनकि योभन्दा किनकि बेटर बेटर हुँदै गएको छ। जस्तो रेकर्ड तोड्नेको हिसाबले हेर्ने हो भने होइन, त्यो आयो नि त, साम्बा आयो नि त, अनु ठाउँमा को भन्दा हिजो दिन अनुले त्यत्रो गोल हान्यो, अब को आउला त भन्ने थियो, अब साम्बाले हान्यो, अब साम्बाले नै पुऱ्याउला। अब मेरो हिसाबमा साम्बाले अझै पनि राम्रो खेलोस्, अझै देशको लागि अझै धेरै गोल हानोस्, उसको त सही नै कटोस्, त्यति कटिन्जेलसम्म हामीले साफ पनि जित्ला होइन। या उस्तै पऱ्यो अब रिसेन्टली आउँदैछ एएफसी क्वालिफायर राउन्डै पुग्ला, उसले सही नै कटाओस् मेरो त चाहना।
गोल्ड मेडलिस्ट
तर त्यो साम्बालाई कटाउने पनि त प्लेयर आउँछ भने त यस्तै ट्रेनिङहरूबाट जुन अहिले जुन इन्सपायर भएर बच्चाहरू साम्बा देखेर इन्सपायर भएर, गीता देखेर इन्सपायर भएर होइन, नगरकोटी बहिनी देखेर इन्सपायर, सबै यो बहिनीहरूको देखेर इन्सपायर भएर एन्फाभित्रको एउटा त्यो जुन चाम भइरहेछ यसलाई चाहिँ अझै कसरी लाने त?
आउनु।
अब एज अ प्लेयर महिला फुटबलमा तपाईँ त्यत्रो वर्ष लाग्नु भएपछि अझै कसरी लाँदा ठिक होला?
म त के भन्छु भने हाम्रो जमानामा चाहिँ अब अन्डर एजको गेमहरू एउटा नि भएन, एउटा खेल्थ्यो सिर्फ भ्याली बाहिरको भ्यालीभित्रको खेलाडीहरूले एउटा स्कुल स्तरीय गेम खेलिन्थ्यो, त्यो सक्यो, त्यो भनेको 10 क्लासको अन्डर 10 क्लासले खेलिन्थ्यो।
10 क्लासमा
त्यो सकेपछि वर्षभरि यत्तिकै आफ्नो ठाउँमा ट्रेनिङ गरेर बस्थ्यो होइन। अनि त्यस पछाडि उहाँहरूले गरेको ट्रेनिङ त देखाउने ठाउँ नै पाएन। अनि अहिले चाहिँ के गर्छ भने अब तपाईँको रिसेन्टली अब 40-50 हजार त पूर्वतिर तपाईँको टुर्नामेन्ट भइरहेको हुन्छ क्या, त्यो क्षेत्रमा पूर्व त अब फुटबलमै चिनिने क्षेत्र हो, त्यसपछि त्यहाँ त भइरहने हुन्छ।
हजुर फुटबल
प्लस तपाईँको अब त्यसले मात्र हुँदैन कि त्यो प्लेयर कतिन्जेल खेलिन्छ त, खेल्यो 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 इन्जुर पनि हुन सकिन्छ। त्यसलाई नै व्यवस्थित पाराले चाहिँ अब अन्डर मलाई अब जुन अब अहिले हाम्रो जुन राम्रो नेसनल प्लेयरहरू टिम भइरहेछ वुमेन्सको, त्यसलाई चाहिँ हाम्रो ब्याकअपको लागि भोलिको यसरी नै राम्रो बनाइराख्न चाहिँ बेटर हुनको लागि चाहिँ अन्डर एजको गेमदेखि लिएर हेर्नु पऱ्यो प्लेयरहरूलाई।
टिममा रहेछ। योभन्दा बेटर हुनको लागि
अन्डर गर्दै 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 चाहिँ उनीहरूलाई ट्रेनिङ दिँदै दिँदै गर्दा भोलिको दिनमा चाहिँ नेसनल प्लेयरहरूको लागि चाहिँ त्यो जुन सब्सटिट्युट हुन्छ उहाँहरूले चाहिँ धान्न सकिन्छ। होइन भने त जस्तो तपाईँको हामीले अहिले 2010देखि अहिले 25मा हेर्नु, भुटानको टिमलाई हेर्नुहोस्, 25 भने चाहिँ 15 वर्षमा क्या, 15 वर्षमा भुटानले धेरै नै माथि प्रगति गरिसक्यो।
सकिन्छ होइन। 15 वर्ष तिनवटा त एकाडेमी नै छ महिलाको मात्रै। जब हामीले रौतहटमा राखेका छौँ एन्फाले
महिलाको मात्र एकाडेमी उहाँहरूले अब हाम्रो रेसियोमा त धेरै नै डेभलप गरिसक्नुभयो। अब एउटा रिजल्ट ल्याउन सके होइन।
8वटा त प्रोलाइसेन्स पुगिसक्यो उहाँहरूको।
तपाईँको अन्डर एजको गेम गर्छ 16को होइन, त्यस पछाडि अन्डर 18 मैले सुनेको छु, अन्डर 16 18 उनीहरूको टुर्नामेन्टहरू लिग नै हुन्छ क्या, लिग हुन्छ।
हजुर लिग नै भइरहेछ
त्यो लिग हुँदा हुँदा पनि उहाँहरूले सेलेक्ट गरेर चाहिँ त्यस पछाडि पुरै वुमेन्स लिग गराउनुहुन्छ।
नेसनल टिम।
वुमेन्स लिग उनीहरू चाहिँ लिग गरिसकेपछि फेरि टुर्नामेन्ट आइहाल्छ, कतै पार्टिसिपेन्ट फ्रेन्डली म्याच हुन्छ कि थ्री नेसन कपहरू हुन्छ, उनीहरूले त्यो टिमबाट देखेको प्लेयरहरूलाई एक ठाउँमा नेसनलमा ल्याएर चाहिँ कतै उनीहरूले चाहिँ अब डेभलप गर्दै जानुभएको छ। किनकि त्यो गर्दाखेरि चाहिँ तपाईँको प्लेयर चाहिँ 1 इयरभरि नै बिजी भयो क्या, आफ्नो प्यासन फुटबल हो भने चाहिँ फुटबल मात्रै खेल्न बिजी भइसकेपछि त अब एउटा 100%ले लाग्छ नि त।
बिजी भयो अस्ति।
मैले खेल्दै गएपछि म टुर्नामेन्ट खेलेपछि भोलि मैले गएर के अरे नेसनल टिममा पढ्छु, पढेपछि म भोलि बाहिर खेल्न जान पाउँछु, आफ्नो देशमा मात्रै सीमित रहेन भनेर एउटा त्यो सोच हुन्छ नि त, फोकस।
यो खेल्नुहुन्छ फोकसले खेलिन्छ।
त्यो गर्दा गर्दा अहिले भुटान त धेरै नै तपाईँको हाई लेभलमा पुग्छ। अस्ति भर्खर अन्डर 20को जस्तो अब हाम्रो अन्डर 20 अहिले जुन तयारी भइरहेको छ अन्डर 20को लागि, उहाँहरूले अन्डर 20 साउदीमा गएर अन्डर 20 नै साउदीलाई हरायो, त्यहाँ 3-0ले हरायो।
हरायो
त्यो के कति प्रगति छ हेर्नु त।
त्यो अब
अनि त्यसपछि तपाईँको अहिले जुन उहाँ थ्री नेसन कप हुँदैछ भुटानमा, जुन हङकङलाई ड्रमा रोकिसक्यो भनेपछि 0-0मा सिनियर टिम, हङकङ पनि सिनियर टिम नै हो अब भुटानको।
भइरहेछ अहिले। 0-0 राम्रै हो।
अनि त्यो पहिलाको 15 वर्ष अगाडिको हामी खेल्ने रेसियोमा हामीले नेपालले 13 गोल, हामीलाई रेकर्ड छ कि 13, 11, 9भन्दा बढी तल नहान्ने।
7-8 कति हान्थ्यो 13 गोल। तर
पछिल्लो लेभलमा अहिले केटीहरूले 2 वर्ष जति 6-3 हाने होला, यहाँ नेपालमा आएर 6-3 हाने।
अहिले त ड्र भयो अस्तिको लागि।
अहिले लास्टमा त यहाँनिर साफमा 0-0मा रोक्यो।
अस्ति त साफमा ड्र 0-0 ड्र नै भयो।
अनि 0-0मा रोक्यो भनेपछि त प्रगति त धेरै नै भयो नि त।
उनीहरूले गरेको विकास, भुटानले गरेको विकास
हो, त्यो लेभलमा यसरी नै प्रगति गर्नुपर्छ हाम्रो देशले पनि। अहिलेसम्म भुटानसँग त हार्नु परेको छैन, ड्रमा त रोकेछ, तर उहाँहरूले त पहिला धेरै गोल खाएर डोमिनेट भएर गोल खाने टिम हो नि त।
टिम
अहिले धेरै नै ड्रसम्म रोक्नु भनेको त उनीहरूको लागि राम्रो हो नि त। अनि हाम्रो लागि चाहिँ अलिकति नराम्रो देखियो है, पहिला गोल हाने जित्ने टिमलाई पनि ड्र गर्यो भनेर नराम्रो मेसेज गयो।
हाम्रो लागि चाहिँ टिमलाई
तर त्यो कसरी भयो भनेर चाहिँ पहिला स्टडी गर्नु पऱ्यो हाम्रो नि। उनीहरूले धेरै नै लगानी गर्नुभएको छ कि फुटबलको लागि, वुमेन्स जेन्ट्सलाई पनि एउटै लेभलमा एकाडेमीदेखि लिएर हरेक कुरा उहाँको अन्डर 16को गेमहरू हुन्छ, सबै हुन्छ, अन्डरको तलको लेभलको हुन्छ।
देखिन्छ।
भनेपछि हाम्रो पनि केटीको जस्तो अहिले केटाको अन्डर 16देखि भइरहेको छ, त्यो पनि हाम्रो वर्षमा धेरै होइन कि एउटा धेरै नै होइन।
जसरी भइरहेको 16 18
हामीले बाहिर त तपाईँको पोसिबलै छैन, क्षेत्रमा जिल्लालाई गराउने भनेर कम्पलसरी गराउने है।
क्षेत्रमा
16को गेम चाहिँ अन्डर एजको जस्तो 16 भनेको तपाईँको 10 क्लास पढ्ने 12 पढ्ने बच्चाहरूले खेलिन्छ, कम्पलसरी गर्ने भनेर एन्फाले भन्नुभयो भने त्यो आफ्नो क्षेत्रमा गर्ला, त्यो एउटा राख्नुभयो भने प्रस्ताव।
बच्चालाई खेल्ने गर्ला।
तर त्यहाँ गर्न सकेन भने हामीले यहाँ केन्द्रमा त गर्न सकिन्छ नि, एउटा केटाको जस्तो अन्डर 16 स्टार्ट हुन्ला, सिधेर पनि फेरि स्टार्ट हुन्ला।
सकिन्छ।
त्यो लेभलमा हाम्रो पनि वर्षमा एकचोटि अन्डर 16 अथवा 18 गर्नुभयो भने चाहिँ अब भोलिको दिनमा चाहिँ हाम्रो योभन्दा अलिकति बेटर हुन्छ जस्तो लाग्छ।
18 अझै बेटर हुन सकिन्छ।
हजुर हजुर
त्यही भएर अब आउँदा यो अहिले जस्तो अब महिला लिगले मैले बिहान एन्फाको जुनमा जाँदाखेरि चाहिँ म पनि बिहान गएको थिएँ। अनि त्यो बिहानको त्यो ट्रेनिङमा नेसनल प्लेयरहरू निक्लिएपछि क्या, नेसनल प्लेयरहरू त्यहाँ ठ्याक्कै ग्राउन्डमा छिरेको थिएँ, त्यो क्रेज क्या, त्यो बच्चाहरू सब गीता दिदी, प्रीति होइन, अब सब सवितालाई सबैलाई पछि लागेर अटोग्राफ लिएर जर्सीमा होइन, त्यो एउटा फेम पाएको छ क्या।
हजुर।
मैले चाहिँ त्यो एकदम खुसी लाग्यो जुन अहिले पाउने फेम हिजोको दिनमा होइन, हिजोको दिनमा तपाईँ हिँड्दै गर्दाखेरि जिल्ला जिल्ला कुनै जिल्लामा फुटबल खेल्न जाँदाखेरि कतिको चाहिँ त्यो एउटा जिल्ला जिल्लामा गर्ने रेस्पेक्ट होइन, जिल्लामा गर्ने, किनकि महिलालाई महिला फुटबलमा त्यति धेरै रेस्पेक्ट पहिला यो जतिको थिएन, थिएन, हाइलाइट थिएन।
त्यति हाइलाइट थिएन, प्लस तपाईँको नाम चाहिँ सुनिन्थ्यो, यो मान्छे चाहिँ यो भनेर चाहिँ हामीले फेस टु फेस देख्न पाउँदैन थियो।
तर
तपाईँ रेडियोहरूमा त तपाईँको टेलिभिजनमा चाहिँ गोल हानेपछि चाहिँ जस्तो मैले हान्यो भने अनु लामा भनेर एउटा नाम चाहिँ त्यहाँनिर एनाउन्स गर्नुहुन्थ्यो, तर यो है एकुरेट भनेर चाहिँ एक्ज्याक्टली चाहिँ त्यो देखिँदैन थियो कि फ्रेम जस्तो पिक्चरहरू देखिँदैन थियो।
यो नाममा आउँथ्यो, ठिक मान्छे देखिन थियो।
अहिले
बाहिर बाहिर जाँदाखेरि कतिको रेस्पेक्ट पाइन्थ्यो जिल्लाबाट खेल्दाखेरि?
रेस्पेक्ट त तपाईँको अब एज अ अब म गएर त्यहाँ खेल्यो एउटा टुर्नामेन्ट तपाईँको एक हप्ता 10 दिनमा सकिन्छ, त्यति बेला चाहिँ अब जस्तो फर्स्टदेखि टुर्नामेन्ट हेर्न आउने मान्छेहरूलाई चाहिँ म गोल हान्दै गोल हान्दै गएर फाइनल पुग्छु नि त, जितिसकेपछि ए अनु लामा चाहिँ यो है उहाँले गोल यति हान्नु भएको छ, उहाँले गर्दा जित्नुभयो भनेर चाहिँ अनि हात मिलाउने, फोटो खिच्ने।
हजुर हजुर ए
अब त्यो जुन लेभलमा एउटा मान्छेसँग क्यामेरा नभए पनि मोबाइल नभए पनि कतै अब एभाइलेबल भएको ठाउँमा चाहिँ फोटो सेसनहरू चाहिँ गर्ने धेरैले।
फोटोसोटो खिच्ने।
कति ठाउँमा त मलाई याद छ कि म आफ्नो यहाँ एपिएफमा आइसके पनि अनि एउटा तपाईँको क्षेत्र क्षेत्र गेम भएको थियो, एपिएफमा त एउटा मात्रै एपिएफ, उहाँ विभागलाई टिममा पार्टिसिपेट नगर्दा क्षेत्रको गेम जनकपुरमा भएको थियो।
हजुर
अनि हामी चाहिँ रौतहटबाट गएको थियौँ कि रौतहटबाट जाँदाखेरि चाहिँ हामीले जित्यौँ,
ए फर्स्ट हुनुभयो त्यो टुर्नामेन्ट?
हजुर 2-0ले जिते फाइनल। अनि त्यति बेला एउटा अङ्कल आउनुभयो, एकदम राम्रो खेल्नुभयो भनेर चाहिँ मलाई हातमा 500 रुपियाँ दिएर अनि ह्यान्डसेक गर्नुभएको थियो कि।
ए
अब अहिले जस्तो भयो त तपाईँको फोटो सोटो एकदम सेल्फीहरू हुन्थ्यो, धेरै कुराहरू हुन्थ्यो होइन, मिडियामा धेरै आउँथ्यो होला त्यो बेलामा।
धेरै आउँथ्यो
अब त्यो थिएन, नभएपछि उहाँले चाहिँ मलाई एकदम मेरो गेम पर्सनली मन परायो, मन जितेर चाहिँ अब मन पराएर चाहिँ अब राम्रो छ तपाईँको भनेर मलाई प्रोत्साहन गर्नुभयो क्या।
त्यो बेलाको एउटा मन जित्नुभएको, प्रोत्साहन गर्नुभएको
त्यो त्यस्तो खालको माहौल चाहिँ थियो यस गेमभरि चाहिँ मलाई एकदम मेरो नाम लिने चाहिँ अब जमुनाको नाम, अब जस्तो हाम्रो एपिएफमा भएपछि सबै नेसनल प्लेयर होइन, सबैको चाहिँ अब एउटा मान्छे डिफेन्स मन पराउँछ भने एउटा फरवर्ड मिडफिल्ड मन पराउने, किप्पर मन पराउने, आफ्नो पोजिसनको गेम मन पराउने मान्छेहरू चाहिँ धेरै दर्शकहरू भेटेको थियो हाम्रो पालामा
थियो। ए मन आउँछ, मन पराउनु। त्यो बेलामा पनि त्यो बेलामा चाहिँ फोटोसोटो नभए पनि एउटा प्रोत्साहन स्वरूप छेउमा आएर हजुर पैसा पनि दियो।
थियो। फोटोहरू सोटो नभए पनि त्यस नजिक भेटेर ह्यान्डसेक गर्ने त्यस्तो धेरै नै थियो। पैसा पनि दियो, अब हुन्छ नि अब त्यो अब पर्सनली एकदम त्यो बेलामा चाहिँ अब जस्तो मैले गोल हानेँ, अब टिमलाई जिताएपछि चाहिँ अब मलाई यो चाहिँ एउटा मलाई प्रोत्साहन अलिकति आफूलाई मोटिभेट गर्नको लागि दिनुभएको छ भनेर मैले त्यो कुरालाई आफूले लिएर चाहिँ अगाडि बढेँ नि त।
त्यति बेला त खुसी लाग्छ नि। प्रोत्साहन
अहिले त्यो भएर यहाँसम्म आइपुगेको
त्यही भने होइन, नत्र महिला फुटबल त कमै थियो तपाईँहरूको पालामा नि, जिल्लाहरूमा त कमै थियो।
कमै।
मैले पनि महिला फुटबल टिम लिएर हिँड्दाखेरि मैले पनि त्यो भोगेको कुरा हो होइन। अब केटाको टिम र केटी टिममा धेरै फरक पनि छ, तपाईँले पनि अनुभव गर्नुभएको छ। केटीको कुरामा त्यति सुविधाहरू पनि कम हो क्या त्यति बेला।
त्यो सुविधा तपाईँको त्यो गेम त्यो माहौल नभएर धेरै जसो मेरो साथीहरू पनि कति विदेशिनु पऱ्यो, आफ्नो जस्तो फ्युचरको लागि, फ्युचर बनाउनलाई एउटा एउटा होइन सेटल गर्नको लागि धेरै कुराहरूबाट जस्तो अहिले जस्तो तपाईँको मैले धेरै नै बोल्दै आएको थिएँ, योभन्दा 1 इयर नभनौँ तपाईँको लिग फिनिस भएपछि सकेपछि चाहिँ मैले पनि आफ्नो गेम पनि घरेलु फुटबलबाट नै सन्यास लिएपछि चाहिँ मैले एउटा इन्टरभ्यू दिएको थिएँ कि मलाई के लाग्छ यो लिगले मात्रै हुँदैन, महिला फुटबल बाँच्दैन।
फ्युचर बनाउनु
अब हामी विभागीय हुने टिमले त विभागमा खेल्छ, स्यालेरी आउँछ, हामी त्यसलाई नै आफ्नो म्यानेजमेन्ट गर्न सकिन्छ।
खेल्छ, कन्टिन्यू गर्नु,
तर बाँकी बाहिरको चाहिँ जिल्लाको क्षेत्रको टिमले त पैसा पाउँदैन, सर्भाइभल गर्न गाह्रो हुन्छ भनेर मैले के भन्थेँ भने मिडियाहरूमा 2-3 ठाउँमा चाहिँ टुर्नामेन्ट अझै पनि म सफल गेमहरू चाहिँ जस्तो तपाईँको गोल्ड कपहरू हुनुपर्छ महिलाको पनि, जुन क्रेज छ पूर्वमा छ तपाईँको, अब जहाँ जहाँ चाहिँ एकदम क्रेज छ महिलाको चाहिँ पूर्व पश्चिम गरेर चाहिँ 3वटा 4वटा जति चाहिँ टुर्नामेन्ट हुनुपर्छ है भन्ने मैले एकदम मेरो चाहिँ यो इच्छा के अलिकति हुन्छ नि, अब इच्छा एकदमै इच्छा थियो, मैले इच्छा गरे अनुसार बिस्तारै बिस्तारै पुरा भयो क्या।
सर्भाइभ गर्नु पऱ्यो। हुनुपर्छ। अहिले सुने तपाईँको कुरा।
जस्तो मैले स्यालेरीदेखि लिएर स्यालेरी पनि बढ्नुपर्छ, केटीको बराबर हुनुपर्छ, टुर्नामेन्ट हुनु मतलब त्यो बराबर भयो।
अहिले भयो। भन पर्छ।
अनि त्यस पछाडि अनि टुर्नामेन्टहरू हुनुपर्छ भनेको थिएँ मैले, टुर्नामेन्टहरू पनि ठ्याक्कै भनेको एक महिना पछाडि त्यो टुर्नामेन्टै टुर्नामेन्ट भयो क्या। केटीहरूलाई जो रेस्ट नपुगी तपाईँको 5 4वटा त ननस्टप महिनामा 2टा पनि गेम खेल्यो, अनि अर्को महिना गरेर उनीहरूले 4-5वटा गेम 3 महिनामा 1 2 3 4 5वटा खेल्यो।
योपालि गोल्ड कप कतिवटा खेल्यो? चारवटा गोल्ड कप भयो। नेपालगञ्ज
इलामदेखि नेपालगञ्ज, नुवाकोट तपाईँको, अनि चितवन, अनि हेटौँडा, 5वटा टुर्नामेन्ट खेल्यो।
अनि हेटौडा, चितवन, पाँचवटामा एपिएफै फर्स्ट भयो।
एपिएफ नै फर्स्ट भयो, लिगसँग 6वटा।
लिग पनि फर्स्ट भयो लगातार।
अनि त्यसरी वर्षमा 6वटा गेम भयो भने तपाईँको खेलाडीले 6 दुना 12, एक वर्ष त एकदम मजाले खेल्न पाए बिजी भयो नि त। अब खेलेपछि त अब अलिअलि पैसा पनि पैसा आइरहेपछि खेलाडीलाई पनि खुसी मिल्यो।
पैसा आइरहेको छ। मेन खेल्न पाउनु पनि उनीहरूलाई खुसी नै, प्लेयरहरूलाई त कति प्लेयरहरू त गेमै नभएको पनि फ्रस्ट्रेसन थियो क्या पहिला। म धेरै प्लेयर छ मेरो नि अब चिनजान छ, गेमै हुँदैन, गेमै हुँदैन, ट्रेनिङ गऱ्यो म्याच खेल्न, बिहान उठ्यो ट्रेनिङ गऱ्यो म्याच छैन भन्ने त्यो थियो, त्यो चाहिँ एउटा हट्यो होइन।
त्यो थियो पहिलाको लेभलमा थियो। अहिले चाहिँ अब मैले पनि त्यो बोल्दै गएँ, मेरो एउटा इच्छा पनि पुरा हुँदै गयो कि अबको यो 82 सालमा तपाईँको वैशाखमा गेम भयो नि होइन।
अब अहिले चाहिँ
अब त यो अब हाम्रो त रेनी सिजन भयो, बर्खा लाग्यो, बर्खाभरि हुन्न।
बर्खा लाग्यो।
जस्तो दसैँ तिहार पछाडि त अलिक टुर्नामेन्टहरू बढी हुन्छ नि त। अब एन्फा क्यालेन्डरमा पनि अब धेरै लिगहरू छ, मसपल्ल त्यस्तो फ्रेन्चाइज लिगहरू छ, धेरै कुराहरू छ। त्योहरू स्टार्ट भयो भने अब बाँकीको गोल्ड कपहरू पनि उहाँहरूले गर्नुहुन्छ। त्यो जुन अहिले 5वटा टुर्नामेन्ट खेल्यो गोल्ड कपहरू, त्यसलाई कन्टिन्यू दियो भने त खेलाडी त बाँच्ने निक्लिने पनि भयो, बाँच्ने आधार पनि भयो क्या हो।
निक्लिन्छ, बाँच्ने आधार पनि भयो।
त्यही भएर पनि अबको दिनहरूमा चाहिँ खेलाडीले खेलेर पनि
अब लगातार पनि अहिले यसपछि पनि अहिले असारमा पोखराले घोषणा गरिसक्यो, त्यसपछि धरानले पनि घोषणा गर्दैछन्, अनि झापाले कसले गर्ने कन्टिन्यू गर्ने भयो
असारमा पोखराले पनि गरेछ। त्यसै बिस्तारै धरानले फेरि पहिला पहिला गरेको टिमले पनि कन्टिन्यू दिने भयो। अनि झापाले गराउनु भने झापाको त तपाईँको ठुलो नै राशिको गेम भनिरहेको छ अहिलेसम्मको रेकर्ड गोल्ड कपमा।
भनिरहेछ। ल भनौँ लगभग 8वटा 10वटा गोल्ड कप लगभग महिला लिगले फेरि खेल्न पर्ने, जोस आउँदैन, खेलौँ खेलौँ जस्तो लाग्दैन।
त्यस्तो भए मलाई कस्तो लाग्छ भने मैले त्यो त जुन मैले अब म अलिक वर्ष जति चाहिँ अब घरेलु गेममा नै व्यस्त हुन्छु, त्यसपछि बल्ल म चाहिँ टोटल्ली चाहिँ गेम छोड्छु भन्ने बेलामा चाहिँ टुर्नामेन्ट धेरै भइदिएन।
अहिले सन्यास नलिएर अलिकति खेलौँ जस्तो फिल भएन। भएन,
जब म लिग सकेर मैले घोषणा गरिसकेपछि चाहिँ टुर्नामेन्ट भक्कु भएको क्या, अनि अलिकति आफूले खेलु खेलु जस्तो लाग्छ।
सन्यासी भएछ, खेल खेल जोस आउँछ।
अब मलाई त्यो अलिकति आफ्नो अब त्यो अनलकी पनि भए तापनि त्यो अरू कुरामा पनि लकी छु आफूले।
ठिक छ, एउटा टुर्नामेन्ट
अब त्यही हो, अब जति आफूले यो क्षेत्रमा तपाईँको घरेलुसम्म 20-21 वर्ष खेल्नु भनेको त जोकको कुरा होइन नि त होइन, सानो कुरा पनि होइन।
सानो सानो कुरा त होइन,
आफूले त्योसम्म मिहिनेत कसरी गरेर मेन्टेन गरेको कुरा आफ्नो पर्सनल कुरा छँदैछ, प्लस अब त्यो एउटा नेसनल प्लेयर भएपछि आफूले त्यो गर्नुपर्छ भन्ने पनि छ। तर पनि अब आफूले छोडेपछि भएको गेमहरू देखेर चाहिँ अब मेरो जमानामा किन भएन, म अझ पनि मेरो इच्छा, म अब आफ्नो माया गरेको यो प्यासनलाई अलिकति खेल्ने र इच्छा पुरा गरिदिएँ भन्ने चाहिँ मलाई लाग्छ।
भएन। इच्छा पुरा गर्ने।
तर केही छैन, मैले पनि बिस्तारै अब कुर्नुपर्छ आफ्नो बिस्तारै आफ्नो जुन अर्को खेल बाहेक अब कोचको कुरामा अलिक बिस्तारै आफूले त्यो कुरामा पनि आफूले आफूले अगाडि बढाउनुपर्छ भन्ने लागिरहेको छ।
अब अरू कुरामा कोच कुरामा, अब कोचिङमा अगाडि बढाउनुपर्छ होइन। अहिले भएको गोल्ड कपहरूले त धेरै नै राम्रो, अन्त 5मा 5 लगभग एपिएफै फर्स्ट भयो होइन।
हजुर,
दोस्त दुईचोटि आर्मी सेकेन्ड भयो होला, तिनचोटि सायद पुलिस होइन, पुलिस फाइनल पुग्ने लगभग,
पुलिस तिनवटामा पुलिस, दुईवटामा आर्मी,
पुलिस दुईवटामा आर्मी होइन। लगभग अरू टिम त्यसपछि सङ्कटाकोले नि एउटा आर्मी हरायो एक टाइम होइन, सायद एउटा होइन नुवाकोटमा होइन, नुवाकोटमा हरायो भनेपछि।
नकोटमा हरायो सेमी फाइनलमा
अनि यो कुराहरूले चाहिँ सङ्कटाले पनि टिम बनाइरहेको छ नि होइन, महिला लिगमा राम्रो टिम बनाइरहेको छ, राम्रो छ त्यहाँको बहिनीहरू पनि होइन। अब यसरी नै गोल्ड कपहरू हुँदै जाँदाखेरि होइन अरू टिमहरूले पनि पार्टिसिपेट, जस्तो एनआरटी जोसमा छ, बुटोल एफसी बुटोल लुम्बिनीले पनि अहिले क्वालिफायर राउन्डको लागि दर्ता गरेको छ। हो यसरी नै अब यो क्लबहरू आउँदाखेरि चाहिँ होइन, अब जुन विभागमा हुने त भइहाल्यो, त्यो त तलब पाउनेदेखि लिएर विभागको एउटा कन्टिन्यू ट्रेनिङ हुनु त भइहाल्यो होइन। अब यो ए डिभिजन क्लबहरू त्यसै जस्तो एनएसएलको क्लब भनौँ न, यो त अहिले एनएसएलकै भनौँ बुटोल, उहाँले शुद्ध इन्ट्रेस्टेड दिएर चाहिँ यो क्वालिफायर राउन्डमा चाहिँ आउनु लाग्नु भएको छ होइन।
क्लबहरूले गरिरह।
भनेपछि यो आउँदाखेरि चाहिँ अब चाहिँ प्रोफेसनल, जुन प्रोफेसनल देख्न लाग्यो क्या, किनकि अब प्रोफेसनल देख्न लाग्यो, किनकि अहिले राम्रो राम्रो होइन एनआरटीसँग ठुल्ठुलो क्लब, इतिहास बोकेको क्लबहरूले चाहिँ
महिला फुटबल प्रोफेसनलमा गयो। पहिलाको रेसियोमा जस्तो विभागीयले मात्रै राख्ने भन्दा पनि अब अहिले त बाहिरको जस
भन्दा अब त क्लबहरूले पनि होइन, अब हिजोको दिनमा यत्तिको भएको भए होइन कति प्लेयरहरू विदेश जानुहुन्थ्यो होला है।
हजुर तपाईँको जस्तो अब हाम्रो विभागमा जस्तो अट्यो प्लेयरहरू सीमित अटिन्छ नि त यहाँ त।
सीमित अटिन्छ,
त्यस पछाडि त्यो जुन विभागमा अप्सनै थिएन।
अप्सनै थिएन
अब त तपाईँको विभागमा नअटेपछि पनि अर्कोमा गएर खेल्न पायो नि त।
त
जस्तो तपाईँको पब्लिक क्लबहरू जस्तो अहिले चर्च बोयले साधुबाट भनौँ अथवा तपाईँको सङ्कटै भइरहेछ।
क्लबहरूमा अहिले सङ्कटाले छ, एनआरटी भयो।
फर्स्ट टाइम तै हो नि त सङ्कटले त अब पब्लिकको टिमले राखेको त पहिलो ए डिभिजन
पहिलो ए डिभिजनबाट पहिलो महिला लिग टिम राख्नु पनि सङ्कटाले गर्नुभयो, जस्तो बागमतीले पनि गर्नुभयो।
सङ्कट। त्यसपछि तपाईँको अहिले बागमतीले राख्यो भनेपछि यसरी नै अब पब्लिक क्लबहरू बढ्दै गएपछि भोलिको दिनमा खेलाडीहरू बाहिर जाने चान्स कम हुन्छ, किनकि त्यो क्लबले पनि खेल्दै गएपछि भोलि स्यालेरी दिला होइन, बिस्तारै बिस्तारै डेभलप स्पोन्सर खोजेर आफ्नो क्लबलाई कसरी बचाउने त्यो सोच्नुहुन्छ।
आफ्नो
जस्तो केटाको लागि तपाईँले कति लगानी स्पोन्सर खोजेर अब मनाङहरू जस्तो अब जस्तो चर्च बोय अहिले थ्री स्टारहरूले अब जस्तो बचाइरहनु भएको नि त फुटबललाई, आफ्नो क्लबलाई जस्तो स्पोन्सर खोजेर हुन्छ के गरेर आफू पार्टिसिपेन्ट त गरिरहनु भएको नि नेपाली फुटबलमा।
फुटबल बचेर हजुर। नेपाली फुटबलै नै क्लबले त हो होइन, नेपाली फुटबल
हजुर, हो त्यसरी नै भोलिको दिनमा हाम्रो केटीहरूलाई नै स्पोन्सर खोजेर चाहिँ खेलाडीहरू बचाउनुहुन्छ जस्तो लाग्छ मलाई
स्पोन्सर हुन्छ, अझै नेसनल टिम बलियो हुँदै जान्छ यो यसले देख्दाखेरि चाहिँ।
चाहिँ। त्यसरी कन्टिन्यू ट्रेनिङ गर्दै राखेपछि 1 इयरमा खेलाडी राम्रो हुन्छ।
एउटा हजुर चाहिँ खेल्ने साथी होइन, रिसेन्टली सकेको वुमेन्स लिगमा वालिङबाट
हजुर। सजना
सजना पनि आउनुभयो खेल्नको लागि।
राणा। हजुर
उहाँ दुबई पुलिसमा केमा हुनुहुँदो रहेछ। अनि उहाँले सिर्फ लिग भइरहेछ, वालिङको टिममा फुटबल खेल्छु भनेर नि नेपाल आउनुभएको रहेछ एक महिनाको लागि होइन।
हजुर।
त्यो बेलामा उहाँले अब फुटबलमा भविष्य नदेखेर नै अब त्यति गेम नहुने, अब एउटा फ्युचर सेक्योरको लागि म विदेश गएको भन्ने कुरा गर्नुभयो, किनकि वालिङको बिहाइन्ड the cinema काम गरेको थिएँ वालिङको टिममा। अनि त्यति बेला कुरा हुँदाखेरि अब त्यति बेला खासै त्यस्तो थिएन, अब म गएँ, माहौल थिएन, म गएँ, तर लिग हुने भयो, गुरुले बोलाउनु भयो मलाई, एकदम मलाई फर्स्ट लिगमा आउनु मन थियो तर अलिक मिलेन, म दोस्रो लिगमा चाहिँ अब आउँछु भन्ने र आउनुभयो।
माहौल थिएन।
तपाईँ हजुरसँगै नेसनल टिममा खेल्नुभएको, उहाँ मिडफिल्डै हुनुहुन्थ्यो र आएर बच्चाहरूसँग खेलेर एउटा राम्रो छवि उनीहरूले, उहाँले खेलाडीलाई जुन प्रोत्साहन गर्ने, मैले आफूले सँगैसँगै त्यहाँ काम गर्दाखेरि प्रोत्साहन गर्ने, बच्चाहरूलाई खेल्नुपर्छ भन्ने चाहनाले, र मेन त उहाँको त्यो समय लगभग फुटबल छोडेर बस्नुभएको समयमा यहाँ खेल्न आउनुभयो क्या।
हजुर
भनेपछि फुटबल त्यो एउटा प्यासन कहिले पनि मर्दैन, जे एज होस् या जे होस् होइन, त्यहाँ पैसा कमाउनु भन्दा पनि यहाँ आएर म खेल्न चाहिँ उहाँलाई खुसी लागिरहेको थियो क्या।
हजुर
भनेपछि त्यो बेलामा तपाईँहरूको पनि त्यही त थियो, अब कतिजना विभागमा नभएर या नेसनल टिममा नभएर जो विदेश जानुभयो होइन, उहाँहरूको मनमा त अझै पनि फुटबल बाँकी नै छ र उहाँहरूले नेपाली फुटबलमा योगदान दिन सक्नुहुन्छ।
हजुर।
तपाईँलाई के लाग्छ, जस्तो बाहिरको मान्छे आएर एकदम योगदान दिने, मतलब यहाँ आएर होइन कुनै न कुराले स्पोन्सरदेखि लिएर भोलिको दिनमा तपाईँले जुन स्वर्गीय दाईको लागि गर्ने कुराहरूमा होइन, पुरानो पुरानो प्लेयरहरूले र अहिले यो जुन रिसेन्टली प्लेयरहरू हुँदैछ नि, जुन क्लबहरूलाई दिने योगदान, क्लबहरूले पनि त स्पोन्सर खोज्नै पऱ्यो होइन। बाहिर विदेशबाट बस्नुभएको महिला फुटबललाई एकदम माया गर्ने मान्छेहरूले चाहिँ होइन अहिलेको बच्चाहरूलाई चाहिँ खेल्नुपर्छ, ल हामी पनि बाहिरबाट के गर्न सक्छौँ या स्पोन्सर या केही कुराहरूमा सपोर्ट गर्ने, तपाईँहरूको के सल्लाह हुन्छ?
त्यस्तो त अब उसले भनेन, एउटा खेलाडीले खेलेपछि आफूभित्र भएको कुराहरूलाई माया मार्न सक्दै सक्दैन। त्यो एज अ मलाई नि मैले पनि अहिलेसम्म छोड्न नसकेको कारण त्यही भएर हो। आफूलाई त्यो इन्जोर्ड भइसकेपछि ब्याक टु कसरी भयो त्यो आफ्नो मिहिनेतले गरेर म मेरो बच्चैदेखि खेलेको एउटा प्यासन माया मार्न सक्दिनँ भनेर हो। जति पनि मेरो साथीहरू बाहिर गए होइन, लक्ष्मी पौडेल, उषा भण्डारी, सबै उनीहरू अहिले दुईजना युएसमा हुनुहुन्छ, तुलसा सिंह दिदी पनि युएसमै हुनुहुन्छ, उनीहरू सबै नेसनल प्लेयर हो, सजना राणा पनि नेसनल प्लेयर हो। त्यति बेला तपाईँको भने नि एउटा लिग हुने, त्यो लिगले गर्दा बचाउन गाह्रो हुने उहाँहरूले अब जस्तो लाग्यो। अब त्यतिखेर प्राइज मनीदेखि लिएर हरेक कुराहरू अब खेल्दाखेरि हरेक कुराहरूबाट चाहिँ पैसाहरू पनि कमै थियो हाम्रो लागि, तर पनि हामीले माया मार्न सकेन होइन।
माया मार्न सकेन,
उहाँहरूको चाहिँ अब उनीहरूले अब राम्रो फ्युचरको लागि बाहिर जानुभयो, त्यो अझ पनि उहाँहरूसँग चाहिँ त्यो माया छ क्या, प्यासन चाहिँ बाँकी छ।
प्यासन चाहिँ बाँकी छ,
उहाँहरूले उहाँ बेला बेलामा उतै हामी गफ गर्छौँ, जति नै हामीले पैसा कमाए पनि एउटा आफूभित्र भएको माया चाहिँ फुटबलमै छ।
माया चाहिँ फुटबलप्रतिको
अब भोलि गएर मैले यसमा बाइचान्स म नेपाल आयो अथवा कतै गइहालेँ भने पनि मैले फुटबलमै के गर्नुपर्छ, के गरौँला भन्ने उहाँहरूको इच्छा छ होइन। यसरी नै क्रेजहरू नेपालमा चाहिँ महिला फुटबललाई बढ्दै गयो भने भोलिको दिनमा उहाँहरू फर्केर के गर्न सक्ला, आफू नखेले पनि केही न केही अब एकाडेमी खोल्ला अथवा समथिङ के गर्ला।
एकाडेमी त्यही योगदानहरू भने जस्तै
हो योगदान चाहिँ अब त्यो आफूभित्र भएको माया चाहिँ अब फुटबलमै बसेर चाहिँ देखाउन सकिन्छ।
फुटबलप्रतिको माया चाहिँ हजुर
त्यो उहाँहरूसँग चाहिँ मेरो गफ भइरहेको छ। अब उहाँले खेल्ने
महिलाको लागि स्पेसल होइन, महिलाकै एकाडेमी, महिलाहरू मात्र एकाडेमी राखेर या महिलाको लागि ठिक छ हामी मिलेर चाहिँ एउटा के गरौँ महिलाको फुटबलमा भनेर गर्न सक्ने कुराहरू त छ।
हजुर त्योहरू चाहिँ अब साथीभाइहरूसँग गफ भइरहेको छ। अब तपाईँको पहिलाको रेसियोमा धेरै नै अब राम्रो भइसकेछ पछि त अब उहाँले भने अस्ति लास्ट टाइम सेकेन्ड राउन्ड खेल्नुभयो, अब मलाई पनि खासै थाहा थिएन, आउने जस्तो ट्रेनिङ गरिरहेको थियो, ऊ त ट्रेनिङ गरिरहेको थियो, फुटबल पनि खेलिरहेको थियो लाग्थ्यो मलाई, जिमहरू पनि गरिरहेको थियो, आउँछ होला नेपालमा जस्तो लागेको थियो। पछि आएपछि थाहा पाएँ ग्राउन्डभित्र देखेपछि चाहिँ खेल्न आयो। उसले 20-22 दिन खेल्यो, किनकि उसलाई माया थियो नि त, धेरै खुसी होइन।
कति खुसी लाग्यो पुरानो प्लेयर देखेर साथी भेट्दाखेरि त्यो ग्राउन्डमा चाहिँ ग्राउन्डको फिल हुन्छ नि एज अ प्लेयर क्या, ओहो खेल्न आएछ भन्ने टाइपको एउटा
हजुर होइन, म त सबै यसो भन्छु, आफू पनि त्यही फुटबल लगाएर एकदम माया मार्न नसकेको कारणले उहाँहरूप्रति धेरै नै माया छ फुटबलप्रति होइन। भोलिको दिनमा उहाँहरू टाढा बसे पनि त्यो फुटबलबाट टाढा बस्नु सकेको छैन, त्यो सबै देखिन्छ नै होइन।
सक्नु सकेको छैन।
भोलि अब जतै संसारको जहाँ भए पनि तपाईँको त्यो एउटा फुटबललाई माया गर्ने मान्छे चाहिँ बच्चैदेखि लागेको मान्छे चाहिँ त्यो केही न केही फुटबलसँग नै रिलेटिभ नै कामहरू गरिरहेको जोडिरहेको नै हुन्छ क्या।
जोडिन्छ नि।
भोलिको दिनमा उहाँहरू यहाँ आउला नआउला होइन, अब हुन त आफ्नो देश छोडेर कहीँ जान सक्दैन, भोलि सीमित टाइमको लागि विदेश बसेर पनि नेपाल आयो भने उहाँहरूले फुटबलमै गर्ला।
फुटबल
त्यो कुराहरू चाहिँ हामीप्रति नै अलिअलि कन्भर्सेसन चाहिँ भइरहेको नै हुन्छ। त म त्यति बेला त्यो फर्केर आएपछि जुन अब हुन्छ नि, उहाँ त अब सजना त नेसनल प्लेयर नै हो, एकदम बेस्ट, उसको जमानामा बेस्ट मिडफिल्ड अनि क्याप्टेन पनि उसले गरेको मान्छे हो।
नेसनल प्लेयर क्याप्टेनै हुन्थ्यो अरे, बेस्ट मिडफिल्ड
फर्केर आउँदा त एकदम जे होस् नेपाली फुटबल पनि अलिकति डेभलप भएछ महिलामा चाहिँ। पहिलाको त्यो उहाँले अब जस्तो अब आफ्नो लाइफ सेक्योर नदेखेर गएपछि अहिले चाहिँ अलिकति क्रेज भएको छ महिलाको लागि चाहिँ भनेर उहाँले देख्नुभयो।
भन्ने पहिलाको तालाको
प्लस आफ्नो इच्छा चाहिँ त्यहाँ अब मैले लिगै खेलौँ, अरू टुर्नामेन्टहरू आउनु नसके पनि छुट्टी मिलाएर आउँ भन्ने उसको इच्छा भयो, उसले पुरा गर्यो। भोलिको दिनमा अब कतै न कहीँ कोही प्लेयरहरू पनि आउन सक्छ, त्यो हामी एउटा आश गरौँ होइन, किनकि त्यो त महिला फुटबलको लागि राम्रो हो नि त, राम्रो कुरा हो।
सक्छ अरू पनि प्लेयर राम्रो कुरा। अनि त्यत्रो सिनियर प्लेयर छ खेलेर बहिनीहरूले पनि के सिक्छ क्या, मेन कुरा चाहिँ, किनकि एक्सपिरियन्स भनेको एक्सपिरियन्स प्लेयरै हुन्छ, इन्सपायर हुन्छ।
इन्सपायर हुन्छ जस बहिनीहरू अलिकति मोटिभेट पाउँछ उहाँहरूले। ल दिदी त अहिलेसम्म जे होस् विदेश गएर फर्केर आएर पनि माया मार्न सकेको छैन, फुटबलमै लागेको छैन, हामी किन नसक्ने त, हामी अझ एज छ, अझै गर्नुपर्छ केही भनेर उहाँहरू अझै लाग्छ क्या।
माया अनुको यो अन्तिम म्याच पुलिसको विरुद्ध लास्ट म्याच पनि थियो, गोल पनि थियो, एउटा त्यो भावनै थियो, तिमीले गोल हानेपछि त्यो ग्राउन्डलाई एउटा रेस्पेक्ट ताले चुम्मा गर्नु होइन।
हजुर हजुर हजुर।
भनेपछि फर्स्ट गोल याद छ लिगको?
लिगको त मलाई खासै थाहा छैन, महिला लिग धनगढीमा भएको हो, फर्स्ट लिग चाहिँ थाहा छैन। फाइनलमा गोलै हानेन पुलिससँग होइन, त्योभन्दा अगाडि जिल्लाको क्षेत्र टिमलाई हानेको, त्यो खासै म पहिलो लिग त्यो थाहा याद भएन।
ए त्यति याद छैन।
हान्न चाहिँ त्यो बेलामा हाई स्कोर म नै थिएँ, हारेँ अनि जित्यो, मतलब च्याम्पियन पनि भयो एउटा, मतलब अब मैले त्यो फर्स्ट लिग हारे पनि त्यो लास्टमा त मैले सन्यास लिनु त बेलामा चाहिँ महिला पनि च्याम्पियन, के अरे हाम्रो वुमेन्स एपिएफ टिम चाहिँ च्याम्पियन भएर मैले सन्यास लिनु पाएँ।
भनेपछि पुलिसलाई गोल नहानेर हारियो, यहाँ पुलिसलाई गोल हानेर च्याम्पियन भयो। एउटा इन्सिडेन्ट बेलामा चाहिँ
त्यो मेरो लागि एकदम सबै कुरा जोडेको क्या, एकदम लकी ठान्छु म चाहिँ, गर्व।
जोडेको गर्व लाग्छ।
अब त्यो यस्तो भइरहेको थियो कि तपाईँको त्यो लिगमा चाहिँ अब मैले अब लास्ट म्याच खेल्छु त भनिरहेको थिएँ, अब गेमको सिचुएसन हेर्दाखेरि ड्र ड्र छ फर्स्ट हाफ, एकदमै त्यो अब माहौलै पस्ने खालकै थिएन कि, मलाई एक प्रकारको टेन्सन भइसकेको थिएँ म, मेरो फेसमा अलरेडी मलाई चिन्ता लागिसक्यो, टेन्सन भइसक्यो, सन्यास लिने भने अब सिचुएसन गेमको ड्र छ, अनि एकदमै मलाई टेन्सन भइसकेको थियो कि म जसरी पनि मलाई एक मिनट होस् जेस पसेर म अलिकति गेमबाट आफूले सन्यास लिनुपर्ने छ।
टेन्सन भइसक्यो, सन्यास लिने भनेको छ होइन, टेन्सन छिर्नुपर्छ, सन्यास लिन्छु,
त्यो भएपछि तपाईँको त्यहाँ माहौलै ड्र भयो, अनि त्यहाँ म पस्ने कुरै आएन। पछि जे होस् तपाईँको गेम 15-20 मिनट सेकेन्ड हाफमा एकदम गोल भएपछि अलिक खुसी लाग्यो, अब चाहिँ म पस्छु, छिर्छु, सन्यास लिन्छु, जे होस् मैले भित्र नै पसेर लिन पाउँछु, लिन त म लिने हो, स्योर नै हो, तर अब भित्र पसेर चाहिँ लिन पाउँछु मलाई एकदम आश थियो।
लिड भयो, छिर्छु, सन्यास लिन्छु आज चाहिँ लिने हो,
ठ्याक्क गयो अनि तपाईँको 2 गोल पनि भयो, 3 गोल भएपछि ठ्याक्क पसेँ। अब 4-5 मिनटमा अब त्यो मेरो लकीले एउटा कुरा अब त्यो जुरेको भनौँ न, अब गोल पायो, त्यो नि एकदम ठुलो कुरा हो मेरो लागि,
एउटा गोल पाएँ। अन्तिम जस अन्तिम थियो, अन्तिम लिग थियो, लिगको अन्तिम म्याच थियो र आफ्नो गोल होइन।
एकदम सम्झना लाग्यो।
अब त्यति बेला मैले सोध्नु कारण त्यति बेला त्यस्तो डिजिटल पनि थिएन, गेम लाइभ आउने त्यस्तो थिएन र त्यो रेकर्ड थिएन,
हजुर रेकर्ड थिएन, म त फर्स्ट तपाईँको लिगमा मेरो त्यो अहिले जस्तो भए त रेकर्ड भइहाल्थ्यो, मैले सर्च गरेँ भए त पाउन सक्थेँ युट्युबबाट मैले त्यो भिडियो।
रेकर्ड हुन्थ्यो,
तर अब यो त मैले जिन्दगीभरि मेरो मैले म भइन्जेलसम्म त त्यो पाएँ नि त मैले लास्टको त।
जिन्दगीभर पाएको कुरा पाएँ होइन। जस्तो तपाईँको एउटा सानो कथा चाहिँ क्लास 5 मा को बुकमा पनि छ होइन, नेपालकै के अरे हाइएस्ट स्कोर लामाको नाममा सानो एउटा केही लेखक पनि छ, त्यसको विषयमा केही हजुरलाई थाहा छ?
हजुर हजुर।
या कसरी सोधेर लेखेको थिएँ या
त्यो सोधेर चाहिँ त्यस्तो लेखेको थिएन, बाइचान्स अब उहाँहरूले स्पोर्टमा लेखौँ न भन्दाखेरि वुमेन्समा उहाँहरूले कतैबाट डाटा कलेक्ट गरेर लेख्नुभएको होला कसैलाई सोधेर, तर मलाई पर्सनली त सोध्नु भएको थिएन।
डाटा कलेक्ट गर्नु
योभन्दा 1 इयर अगाडि चाहिँ मलाई एकजना बहिनीले चाहिँ तपाईँको यहाँ छ है, यहाँ आएको छ भनेर फोटो खिचेर सहित पठाउनु भएको थियो कि।
पठाएको थिएँ,
अनि त्यति बेला चाहिँ भनेपछि साम्बाले रेकर्ड त गर्व लाग्यो, यत्रो वर्ष मैले नेपालमा चाहिँ गेम खेलेर योगदान दिएपछि नेपालको लागि केही न केहीमा चाहिँ मेरो नाम आयो, जोडेँ है।
गर्व लाग्थ्यो। हजुर, पाएँ त्यो कुरा
भोलिको दिनमा जस दुई चार मैले खेलिन्जेल थाहा नपाए पनि जस अहिले मैले अहिले चाहिँ खेलिसकेपछि पनि मलाई अलिअलि चाहिँ सम्झना मान्छेहरूले राख्छ भनेर चाहिँ एउटा याद गरेको थिएँ।
खेलिसकेपछिको।
प्लस त्यति बेला साम्बाले रेकर्ड तोडेको थिएन, त्यसको 2-3 वर्षमा रेकर्ड तोड्यो।
ए
अनि त्यसपछि अहिलेको अबको आउने बुकहरूमा साम्बाको आउँछ नै। तर जे होस् मैले खेलिन्जेल त मेरो एउटा रेकर्ड राखेँ, मलाई अलिक गर्व त्यति बेला खुसी, एकदम खुसी लागेको थियो।
थियो त्यो त।
केही नपाए पनि एउटा फोटो त एउटा बुकमा त रेकर्ड भयो नि त।
एउटा हामी नेपालमा त फुटबलमा लागेर कमाउने नै यही खुसी नै हो, प्यासन हो जस फुटबलमा लाग्ने मान्छेको, र एउटा इज्जत हो।
प्यासनमा लागेपछि तपाईँ अहिले चाहिँ, पहिला चाहिँ प्यासनमा लागेपछि खुसी खुसी प्लस पैसा त्यति खासै थिएन। तपाईँको आफ्नो खुसीको लागि खेलेर आफू सर्भाइभल कसरी गर्ने भन्ने कुरामा थियो।
सर्भाइभ
अहिले त तपाईँ खेलेपछि पैसा पनि आउँछ, आफूलाई राम्रो सर्भाइभल राम्रो गर्न सक्यो, आफ्नो फ्यामिलीलाई हेर्न पायो, आफूलाई आर्थिक रूपमा अलिकति स्ट्रङ भयो, त्यो छ।
पैसा नै आउँछ, सर्भाइभ पनि भइन्छ, सकिन्छ।
तर त्यो बेलामा चाहिँ हामी चाहिँ के गर्थ्यौँ, एकदम क्रेजी क्या, पैसा होस् नहोस् मतलब छैन हामीलाई, जति पाए पनि हारे पनि जिते पनि खेल्न पाओस्, त्यो आफ्नो गेम चाहिँ देखाउने ठाउँ होस् भन्ने चाहिँ हाम्रो त्यति बेला थियो।
क्रेजी फुटबलै खेल्न पाओस्, गेम त्यति बेला चाहिँ गेम होस् भन्ने चाहना धेरै थियो।
गेम धेरै होस्, अब आफ्नो खेलिन्जेलसम्म त होइन गेम होस्, जति ट्रेनिङ गरे पनि हामीले देखाउने ठाउँ नभएपछि त्यो प्रतिभा कसरी चाहिँ एउटा खेलाडी चाहिँ राम्रो भयो त, वर्षभरि ट्रेनिङ गरेपछि त्यो खेलाडीले कतिको चाहिँ प्रगति गर्यो त भन्ने कुरा त देखाउने ठाउँ हुनु पऱ्यो नि त।
त्यो गेमै हुनु पऱ्यो,
म गेमै होस्, एकदम इच्छा थियो गेम होस् गेम होस्, तपाईँको अब नेसनलमा होस् अथवा इन्टरनेसनल होस् होस् भन्ने हुन्थ्यो। अब त्यो बिस्तारै पुरा भयो।
बिस्तारै पुरा भयो।
हजुर
भनेपछि अब फेरि हामी जुन योभन्दा अगाडि एएफसी क्वालिफायर राउन्ड होइन, त्यसपछि वर्ल्ड कप क्वालिफायर राउन्ड तपाईँले खेल्नुभयो?
हजुर। खेलेन त्यति बेला हाम्रो बेलामा पार्टिसिपेन्टहरू, अब त्यो सायद त्यो टुर्नामेन्ट भयो कि भएन त्यो त मलाई थाहा भएन, तर हाम्रो पालामा चाहिँ पार्टिसिपेन्ट चाहिँ एएफसी क्वालिफायर, एसियन क्वालिफायरहरू चाहिँ त्यस्तो भएन, त्यस्तो केही भएन।
नेसनल क्वालिफायर भन्ने के पनि खेल्न पाउनु भयो है?
म खुट्टा इन्जर्ड भएपछि 2018मा चाहिँ ठ्याक्कै म सेलेक्सनमा गएको थिएँ आफ्टर इन्जुरी पछाडि 1.5 वर्षमा।
हजुर।
त्यति बेला चाहिँ तपाईँको लगभग एसियन क्वालिफायर आएको थियो, त्यति बेला म परेन, फर्स्ट टाइम सेलेक्सनमा गएको थिएँ इन्जुरी पछाडि। अनि त्यस पछाडि वर्ल्ड कप क्वालिफायर पनि खेल्यो नेपालले, त्यति बेला त मैले गेम छोडी पनि सकेको थिएँ।
सके त्यति बेला त भएन।
हजुर
अब यो अब रिसेन्टली एएफसी क्वालिफायर राउन्ड छ, त्यसपछि वर्ल्ड कप क्वालिफायर राउन्ड छ होइन।
हजुर।
अब कतिको आशावादी चाहिँ हुनुहुन्छ अहिलेको टिमसँग?
जस्तो अहिले जस्तो महिला फुटबलले क्रेज अनुसार जस्तो लिँदैछ, मतलब स्टेप लिँदैछ, त्यो लेभलमा चाहिँ नेपालले अझ पनि गर्नुपर्छ। जस्तो 2031मा चाहिँ एउटा वर्ल्ड कप खेल्ने एउटा लक्ष्य एम राखेको छ पछि तपाईँको अहिले एसियन क्वालिफायरहरूमा राम्रो गर्नुपऱ्यो होइन, अलिकति ट्रेनिङ लङ टाइम दिएर चाहिँ उहाँहरूलाई एकदम एकै ठाउँमा क्लोज क्याम्प राखेर ट्रेनिङ गराएर चाहिँ पार्टिसिपेट गरेर राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
लङ टर्म
अनि त्यसपछि वर्ल्ड कप क्वालिफायर छ।
त्यसको लागि अन्डर 16 अन्डर लिग हुने हो भने चाहिँ बेस्ट हुन्छ अझै।
हजुर, अब जस्तो अहिलेको हाम्रो तपाईँको सीमित 45-50 प्लेयर्सहरूलाई हामीले सबै टुर्नामेन्टबाट सेलेक्सन गरेर ल्याएर क्लोज क्याम्पमा फेरि फाइनल सेलेक्सन गर्नु परेको जस्तो छ नि त, गरिरहनु भएको छ।
गर्दा
त्यसरी नै अब होइन, अब मैले चाहिँ अन्डर 16 18 गर्नुभयो भने चाहिँ नेपालमै सजिलो हुन्छ कि सेलेक्सन गर्नलाई, खेलाडीहरू त्यति प्लेयरहरू निस्किँदैछ निस्किँदै यसलाई चाहिँ हामी यहाँ ल्याएर चाहिँ यसलाई युज गर्नुपर्छ, फेरि त्यसलाई पनि अलिकति माथि ल्याएर अलिकति अन्डरमा काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। जे होस् त्यो 30मा हामीले लो वर्ल्ड कप खेल्ने हो भने चाहिँ अन्डर एजको गेमहरू चाहिँ अलिकति हुँदै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आजको यो हाम्रो संवाद र यो कुरा राख्नुभएकोमा चाहिँ यहाँका टिम, यहाँको मेम्बरहरूलाई चाहिँ धन्यवाद र हजुरलाई पनि, अनु बहिनीलाई पनि आउने दिनमा अब महिला टिमको नेसनल टिममा होइन, या अन्डर 16 अन्डर जे भए पनि मैले पनि देख्न पाऊँ, किनकि त्यत्रो लेजेन्डरी एउटा नेपालको लागि त्यत्रो फुटबल खेल्नुभएको मान्छे र त्यत्रो गोल हान्नुभएको मान्छेलाई चाहिँ राम्रो ठाउँमा देख्न पाउँदा र उज्जवल भविष्य अझै जति फुटबल खेलेर जति पाउनुभयो त्योभन्दा बेसी चाहिँ अब कोचिङ गरेर पाओस् भन्ने र मेरो चाहना छ हजुरप्रति।
हजुर हजुर, धन्यवाद छ दाइ तपाईँलाई पनि। अब जसरी हामीसँगै बिहे गर्नुभएको छ, तपाईँ पनि जुन टिमहरू अब तपाईँको महिला फुटबल हेरिरहनु भएको छ सिन्धुपाल्चोकको, त्यसपछि अहिले तपाईँ खुमालटार 16को हेरिरहनु भएको छ, राम्रो गर्दै जानुहोस् होइन। अनि यो प्रोग्राममा हाम्रो जुन अब हामी दुईजनाको कुरा चाहिँ अब फुटबल सम्बन्धी नै संवाद गर्नलाई चाहिँ जुन अब तपाईँहरूको टिमले जुराइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि तपाईँ पनि अझै पनि राम्रो गर्दै जानुहोस्, भविष्यको शुभकामना छ।
धन्यवाद। ड्याडीको बाहेक अरू कसैको रिङटोन बज्दैन कि खास?